Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ डिजिटल प्लेटफर्म टिकटकबाट चर्चामा आउनुभएको, दर्जनौँ म्युजिक भिडियो, फिल्म तथा कमेडी सोमा समेत काम गर्दै आउनुभएको कलाकार तथा कन्टेन्ट क्रिएटर मिस पबी अर्थात् पवित्रा शाक्य। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ यहाँलाई कार्यक्रम द बिनाज सोमा।
तमलाई धेरै धेरै धन्यवाद। म तमरा सोमी धेरैचोटि आइसकेँ, यो 3 चोटि होला सायद। नमस्ते ढोक्तिया।
नयाँ के हुँदैछ?
नयाँ सधैँ एभ्रिडे नयाँ नै हुन्छ खासमा, पुरानो त केही पनि हुँदैन। भइरहेको छ, कामहरू गरिरहेको छौँ, कन्टेन्ट क्रिएटरहरू अनि त्यसपछि म्युजिक भिडियोहरू यस्तै यस्तै चलिरहेको छ।
हजुर, त्यो सँगसँगै आउँदैछ कमेडी दरबार सिजन 3 पनि।
हजुर, सिजन 3 पनि आउँदैछ, यही वैशाखदेखि आउँदैछ।
अब विगतको सिजनमा भन्दा नयाँ कुन अवतारमा देख्न पाउँछौँ हामीले मिस पबीलाई कमेडी दरबारमा?
होइन, मैले चाहिँ त्योभन्दा अब फर्स्ट सिजन आउँदाखेरि चाहिँ मलाई त्यति धेरै केही पनि थाहा थिएन। म हजुरको सोमा आएर भनेको पनि थिएँ, मलाई कस्तो भनेपछि त्यो आइडिया नै थिएन कि के गर्ने हो भन्ने नै आइडिया थिएन मलाई। उहाँहरूले मलाई अप्रोच गर्नुभयो, मैले हुन्छ भने, हुन्छ भन्दा पनि मैले धेरै सोचेर हुन्छ भनेको थिएँ। अनि त्यसपछि म गर्न सक्छु त भन्ने खालको त्यो भएको थियो। पछि गर्दा गर्दै फर्स्ट एपिसोड सुट भयो, त्यसपछि हुँदा हुँदै अलिक इम्प्रुभ भयो। अनि त्यसपछि जब सेकेन्ड सिजन आयो, जस त्यहाँभन्दा अझै इम्प्रुभ भयो कि। सुरुमा चाहिँ अब मैले त त्यस्तो एक्टिङहरू कहिले पनि गरेको थिएन, लाइक म्युजिक भिडियोमा चाहिँ गरेको थिएँ, अरू त्यस्तो अब एउटा पर्फर्मेन्स नै गरेको थिएन कि मैले। अनि मलाई चाहिँ धेरै कुराहरू सिक्न पाएँ मैले त्यहाँदेखि चाहिँ, अब कसरी डायलगहरूलाई कसरी भन्ने, कसरी चाहिँ अर्को मान्छेले, अब त्यहाँ हाम्रो त पार्टनर पार्टनर हुन्छ नि त, अब एउटा पार्टनरले बोलिसकेपछि अर्को पार्टनरले चाहिँ कसरी बोल्ने भन्ने खालको त्यो कुराहरू धेरै इम्प्रुभ भएको छ। अब थर्ड सिजनमा चाहिँ लाइक म बिर्सिन्न भन्ने एउटा, लाइक मलाई बिर्सिन्छ भन्ने एकदम धेरै ठुलो ट्याग छ कि म अब चाहिँ एकदम धेरै मिहिनेत गर्छु, म बिर्सिन्न, म चाहिँ एकदम धेरै फोकस गर्छु भन्ने चाहिँ छ।
यो जानी जानी बिर्सिने हो कि अकस्मातै बिर्सिने रहेछ?
अकस्मात बिर्सिने रहेछ कि। कस्तो म पुरै याद गर्छु कि फेरि यो पछि यो भन्ने, यो पछि यो भन्ने भनेर म आँखा बन्द गरेर नै सबै याद गर्छु। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेपछि त्यो नर्भस भएर के, जस्तो एउटा एपिसोड सुट गर्यो अनि अर्को एपिसोड सुट हुन्छ, अनि अब गेस्टहरूलाई पनि अब त्यो रिस्पेक्ट गरेर पनि कहिलेकाहीँ बिर्सिन्छ कि आफूभन्दा अब एकदम सिनियर आर्टिस्टहरू आयो भने चाहिँ ला के भन्ने होला भन्ने खालको पनि लाग्छ होइन। अनि त्यो हुँदा हुँदै चाहिँ नर्भस भइदो रहेछ कि कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ अब पार्टनरले बिर्स्यो भने आफू नि बिर्सिन्छ, अब मैले बिर्स्यो भने अर्को पार्टनरले पनि बिर्सिन्छ, त्यसरी त्यसरी चाहिँ बिर्सिरहेको हुन्छ।
धेरै पार्टनरहरू चेन्ज भइरहन्छ नि त त्यहाँ त, एउटा रोटेट जस्तो भइरहेको छ होइन? सबैभन्दा आफूलाई सहकार्य गर्नलाई कम्फोर्टेबल पार्टनर चाहिँ को लाग्यो?
होइन, त्यस्तो कम्फर्टेबल भन्ने त कोही पनि छैन होइन, सबैजनाहरू सिमिलर नै लाग्छ कि, किनभने चाहिँ त्यो एभ्रिडे जोसँग मैले क्यारेक्टर गरिरहेको छु नयाँ नयाँ क्यारेक्टर हुन्छ नि त, अनि त्यो हिसाबले चाहिँ योसँग चाहिँ मलाई कम्फर्टेबल हुन्छ भन्ने हुँदैन। अनि मलाई अलिकति अप्ठ्यारो चाहिँ म्याकुरीकोमा चाहिँ अप्ठ्यारो लाग्छ कि ऊ चाहिँ एकदमै पूर्वको छ नि त होइन, म चाहिँ एकदम धेरै सुदूरपश्चिमको भएँ, अनि उसको लेखाइको ल्याङ्ग्वेज र मैले भन्ने ल्याङ्ग्वेज मिल्दैन कि, अनि त्यो हिसाबले चाहिँ उसँग चाहिँ प्र्याक्टिस गर्दाखेरि नै अनि म कन्फ्युज भइरहेको हुन्थेँ कि उसँग चाहिँ, तर अरूहरूसँग चाहिँ सजिलैसँग हामी स्क्रिप्ट याद गरेर हुन्छौँ त्यो अरूसँग।
जस्तो कतिपय अवस्थामा चाहिँ आफ्नो अपोजिट व्यक्ति जो हुनुहुन्छ नि त्यो एकदमै भयङ्करै राम्रो एक्टिङ गरिदिने पर्फेक्ट भनौँ न होइन, छ भने पनि आफूलाई अप्ठ्यारो पर्ने हुन्छ नि, त्यो भएको छ कि छैन?
हो, त्यसमा चाहिँ सुन्दरले खतरा गर्छ नि त। अनि सुन्दरले चाहिँ क्या खतरा, लाइक उसले त जुन क्यारेक्टर दिए पनि उसले चाहिँ क्यारिकेचर पनि खतरा गर्छ। अनि त्यो हिसाबले चाहिँ ऊ भयो भने चाहिँ हाम्रो डाइलग पनि एकदम धेरै कम हुन्छ कि। अनि हामी चाहिँ गुनासो पोख्छौँ त्यो कुरामा चाहिँ, होइन हाम्रो डाइलग चाहिँ एकदम हुन्छ, हस्, किन, कहाँ, कसरी मात्रै हुन्छ कि हाम्रो। अनि त्यो हिसाबले चाहिँ अलिकति जिस्काइरहेको हुन्छ। त्यति बेला चाहिँ हामीलाई चाहिँ अलिकति जे होस् डाइलगहरू चाहिँ सर्ट सर्ट दिइरहेको हुन्छन् कि त्यति बेला चाहिँ।
म यहीँनिर आउँदै थिएँ कि होइन, जति पनि लेडिज पर्फर्मर हुनुहुन्छ नि त्यसभित्र होइन, उहाँहरूलाई चाहिँ छोटो छोटो क्या हुन्छ, ए हो र हो त नि होइन, फुल स्टप लगाइदिने टाइपको बिट मार्ने मात्रै कि।
हजुर हजुर। जस्ट त्यसमा चाहिँ के छ भनेपछि अब सुन्दरहरू अनि जस्तो म्याकुरी होइन, पवन, उहाँहरू चाहिँ अब विकासहरू उनीहरू चाहिँ पहिलादेखि नै कमेडियन हो नि त। उहाँहरूले चाहिँ एज अ कमेडियन भएर काम गरिरहेको मान्छेहरू उहाँ चाहिँ, हामी भनेको नन कमेडियन हो। अनि हामीले चाहिँ एज अ साइन गर्दाखेरि पनि हामीले नन कमेडियन भनेरै साइन गरेको। सुस्ता दिदी, म अनि सिडी दाई, हामीहरू चाहिँ नन कमेडियनमै हो। अनि त्यो हिसाबले चाहिँ जस्तो अब कमेडियनले चाहिँ राम्रोसँग डायलग फाल्न सक्छ नि त, उहाँहरूलाई आइडिया छ। अब हामीसँग त्यति आइडिया छैन, त्यही भएर चाहिँ हामीलाई कम आउँछ। उहाँले नै लेख्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अलि डायलग ठुलो हुन्छ।
तर कहिलेकाहीँ चित्त दुख्दैन, हामी चाहिँ खाली ठाउँमा भर्नको लागि मात्रै हामीलाई राख्यो एज अ मोडल।
होइन, कहिले सजिलो लाग्छ, कहिलेकाहीँ त अलि नभइदिए नि हुन्थ्यो खालको जस्तो हुन्छ कि, किनकि त्यो पर्फर्मेन्स गर्दा गर्दा त्यो दिमागै ह्याङ हुन्छ, कहिलेकाहीँ चाहिँ नभइदिए हुन्छ। जस्तो कि अब लाइभ पर्फर्मेन्स गर्दाखेरि चाहिँ अझै डायलग भइदिए हुन्थ्यो, तर त्यसरी नै लेख्नुहुन्छ उहाँहरूले। जस्तो कि मेरो अपोजिट क्यारेक्टरमा मैले के क्यारेक्टर गरिरहेको छु त्यही हिसाबले लेख्नुहुन्छ। कहिलेकाहीँ राम्रो राम्रो पनि हुन्छ। कसरी यस्तो हुँदो रहेछ क्या, डायलग दिइसकेपछि मैले कसरी बोल्छु भन्ने खालको हुन्छ, अनि त्यो हिसाबले चाहिँ दिनुहुन्छ उहाँहरूले।
त्यसो कन्फिडेन्ट बढे सँगसँगै पारिश्रमिक चाहिँ बढेको छ कि छैन?
हजुर, होइन, हाम्रो कमेडी दरबारको पारिश्रमिक त्यस्तो नराम्रो छैन। उहाँहरूले चाहिँ सिजन वाइज नै उ गर्नुहुन्छ, एकदमै राम्रो छ। जे होस् अरू अरू क्षेत्रमा पनि मान्छेहरूले पाएको छैन, कति वर्ष काम गरेको वर्षसम्म पनि पाएको छैन भन्नुहुन्छ। हाम्रोमा चाहिँ जस टाइममा हुन्छ पेमेन्ट चाहिँ।
मतलब पेमेन्ट भएन भनेर जति पनि त्यहाँ बिल्ला गरिन्छ त्यो मात्र स्क्रिप्ट हो?
त्यो त स्क्रिप्ट हो, त्यो चाहिँ के अरे स्क्रिप्ट पनि अब यस्तो हुन्छ नि त, अब विकी दाईको अनुहार हेरेर पैसा दिँदैन होला भन्ने खालको होला नि त, त्यही भएर भन्नु उहाँहरूले नै सबैले आफूले आफूलाई चाहिँ रोस्ट बनाइरहेको हुन्छ कि। जस्तो कि मलाई चाहिँ स्क्रिप्ट बिर्सिन्छ भनेर रोस्ट बनाउनुहुन्छ होइन, अनि अब सुस्ता दिदीको हाइट कम छ भनेर बनाउनुहुन्छ। खासमा चाहिँ अब दिदीको त हाइट कम भए पनि दिदीले आफूले पनि जोक बनाइरहनुहुन्छ होइन। अनि त्यो चाहिँ लाइक मान्छेमा जे कुरा जसलाई जस्तो सुइटेबल हुन्छ त्यही खालको जोक बनाइरहनुहुन्छ। अब विक्की दाईलाई चाहिँ पैसा दिएन भन्ने खालको त्यो जोक सुइटेबल हुन्छ। अनि अब दाईको नामै विक्की अग्रवाल छ नि त, अग्रवाल भन्ने बित्तिकै चाहिँ के समथिङ अब इन्डियन खतरा धनी होला भन्ने खालको हुन्छ नि त, तर छैन, म धनी छैन भन्ने खालको देखाउनुहुन्छ दाइले, त्यही भएर चाहिँ त्यो जोकहरू हुन्छ।
जस्तो कतिपय अवस्थामा चाहिँ बारम्बार बारम्बार एउटै कुरा नै तपाईँको कमी कमजोरीलाई औँल्याइदिइराख्दाखेरि त्यसको असर पर्छ जस्तो लाग्दैन? जस्तो तपाईँ स्क्रिप्ट बिर्सिनुहुन्छ भनेर त्यो बारम्बार हरेक एपिसोडमा भनिरहँदा भनिरहँदा त्यसको असर अन्य प्रोजेक्टमा पनि पर्न सक्छ भन्ने लाग्छ?
त्यस्तो त त्यहाँको त मान्छेहरूले जस्तो कमेडी चाहिँ कमेडी नै हो भनेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि अब एउटा म्युजिक भिडियोमा रियालिटी त हुँदैन नि त, म्युजिक भिडियो त त्यो एक्ट गरेको हुन्छ नि त, त्यो गीत अनुसारको, त्यो पनि त्यस्तै नै हो कि जस्तो त्यसमा एक्ट गरेको मान्छेलाई इन्टरटेनमेन्ट दिन खोजेको। अब अरू प्रोजेक्टमा मबाट चाहिँ पर्दैन, अब उहाँहरूबाट चाहिँ थाहा छैन मलाई।
पछिल्लो समयमा मिस पबीको आय स्रोतहरू के के छन् त?
हजुर, मैले अहिले सबैभन्दा धेरै काम गरिरहेको भनेको कन्टेन्ट क्रिएटरहरूमै हो। एज अ कन्टेन्ट भिडियोहरू बनाउने, आफ्नो भाषामा होस् या नेपाली उस ल्याङ्ग्वेजमा होस्, अरू अरू ल्याङ्ग्वेजमा चाहिँ कन्टेन्ट भिडियोहरू चाहिँ मैले बेसी बनाइरहेको छु। अरू चाहिँ म्युजिक भिडियो नै हो अहिले चाहिँ। हजुर
जुन हिसाबले यहाँ टिकटकबाट आउनुभयो नि, पहिला पहिला के, अब अहिले त अलिकति घटिसकेको छ, पहिला पहिला चाहिँ कस्तो भन्दा ए टिकटकर नाक खुम्चाइदिने, अनि ट्विटर चलाउनु चाहिँ बौद्धिक लेभलका होइन, अनि टिकटक अथवा अन्य प्लेटफर्म चलाउनु चाहिँ अलिक सस्ता हल्का रूपमा लिइने के उहाँहरूलाई, त्यो ट्याग हटाउन कतिको गाह्रो परिरहेको छ?
हजुर, हजुर, त्यस्तो गाह्रो केही पनि छैन। मलाई चाहिँ टिकटकबाट आएको भन्दाखेरि राम्रो पनि लाग्छ, किनकि मान्छे आउनको लागि चाहिँ कुनै न कुनै प्लेटफर्म त चाहिन्छ नै होइन।
हो।
अनि मान्छे पनि आउन पनि आफ्नो आफ्नो तरिकाले आउँछ। कोही नराम्रो बोलेर भाइरल हुन्छ, कोही नराम्रो काम गरेर, कोही राम्रो काम गरेर, कोही राम्रो देखेर, कोही राम्रो ब्युटिफुल हुन्छ, कोही ह्यान्डसम हुन्छ, त्यो तरिकाले मान्छेहरूको फलोवर्स भ्युज गइरहेको हुन्छ नि त। अनि मलाई चाहिँ त्यस्तो नराम्रो लाग्दैन। मैले चाहिँ अहिलेसम्म नि जति पनि मान्छेहरूलाई भेट्छु नि, उहाँहरूले चाहिँ मलाई टिकटकबाट चिनेको भन्दाखेरिमा मलाई खुसी लाग्छ कि, किनकि उहाँहरूले चाहिँ मलाई पहिलादेखि हेरिरहनु हुँदो रहेछ भन्ने खालको फिल हुन्छ कि म जति बेला मेरो स्टार्ट फेजबाट नै उहाँहरूले मलाई हेर्नु हुँदो रहेछ भने चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ कि। अनि जस्तो सुदूरपश्चिमको ल्याङ्ग्वेज, तपाईँको ल्याङ्ग्वेज सुनेर कस्तो राम्रो लाग्छ तपाईँले बोलेको त्यो भन्दाखेरि चाहिँ म चाहिँ अझै नै म टिकटक नै बेसीमा बेसी फोकस गरौँ जस्तो लाग्छ कि। जस्तो आफ्नो ठाउँको अब हाम्रो पश्चिममा त कस्तो खतरा खतरा ठाउँहरू छ नि त, त्यो अझै देशभरि अस्ति अब बालेन शाह हाम्रो सुदूरपश्चिम जानुभयो, उहाँले बाजुरा बडी मालिका कस्तो राम्रो छ भनेर भन्नुभयो। अब उहाँले बोलेको भिडियोमा तल यसो कमेन्टहरू स्क्रोल गर्दाखेरि चाहिँ हामीलाई थाहा थिएन, बालेनले भनेपछि थाहा भयो भन्ने कुराहरू। अब त्यस्तै अरू अरू ठाउँहरू पनि छन् कि म चाहिँ आफ्नै भाषामा बोलेर होस् या नेपालीमा बोलेर होस्, मलाई चाहिँ त्यो ठाउँलाई चाहिँ अझै जाओस् भन्ने खालको छ। त्यही भएर मलाई चाहिँ टिकटकबाट चिन्यो भन्दाखेरिमा चाहिँ त्यस्तो नराम्रो फिल चाहिँ हुँदैन। यस उहाँले मलाई हेरिरहनु हुँदो रहेछ, पहिलादेखि चिन्नु हुँदो रहेछ भन्ने खालको चाहिँ लाग्छ, त्यो चाहिँ लाग्छ।
हजुर, जस्तो टिकटक प्लेटफर्मबाटै जन्मिएका धेरै स्टारहरू अहिले फिल्महरूमा जमिरहनु भएको छ, गरिमा शर्माजी छन्, धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
यति भनिरहँदा कता कता मिस पबी चाहिँ मिस नै भएको हो मुभीको लागि?
होइन, म त्यस्तो मिस पनि भएको होइन। जस्तो कि मैले प्रोजेक्टहरू त गरेको नै हो, तर कतिपय ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि कुनै मान्छेको राम्रो फलोवर्स छ, राम्रो फलोइङ छ भनेपछि त्यो मान्छेसम्म पुर्याउनको लागि पनि मान्छेले चाहिँ लिँदो त्यो आफ्नो उसमा एज अ कन्टेन्टको हिसाबमा लिँदो रहेछ भन्ने कुरा चाहिँ मैले पछिल्लो टाइममा काम गर्दै जाँदाखेरि बुझेको कुराहरू हो। अब त्यस्तो मिस लाइफमा के हुन्छ भनेपछि सबै कुराहरू एकैचोटि आउँदैन अनि सबैले लाइक एउटै टाइपको कामहरू गर्छ जस्तो मलाई लाग्दैन। आफ्नो आफ्नो डिफ्रेन्ट, जस्तो अब डक्टरले एक्टिङ गर्नुपर्छ भन्ने हुँदैन नि त, डक्टरले आफ्नो डक्टरको काम राम्रोसँग गरिरहेको हुन्छ। त्यही भएर मैले अहिले जुन क्षेत्रमा काम गरिरहेको छु मेरो लागि चाहिँ बेस्ट नै छ। मलाई त्यस्तो मिस भएको जस्तो ए ऊ मभन्दा अगाडि गयो, उसले चाहिँ राम्रो गर्यो, खतरा गर्यो भन्ने खालको चाहिँ लाग्दैन। मलाई चाहिँ मैले जे गरिरहेको छु मैले ठिक गरिरहेको छु, मैले राम्रो गरिरहेको छु चाहिँ फिल हुन्छ मलाई।
जुन माग्ने राजा फिल्ममा 500 टेक खाएर निकालियो भन्ने जुन एउटा आयो नि कन्ट्रोभर्सी, त्यसले गर्दाखेरि पनि अर्को प्रोजेक्ट पाउनलाई, मुभी पाउनलाई मलाई गाह्रो भइरहेको छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर। होइन होइन, त्यस्तो त्यो गाह्रो भएन। त्यसपछि चाहिँ मैले मुभी पनि गरेको, त्यसपछि मैले एउटा प्रोजेक्टमा गरेको पनि छु होइन। तर अब रिलिज त कहिले हुन्छ मलाई थाहा छैन। मैले प्रोजेक्टहरू त त्यसपछि पनि मैले थुप्रै मुभीकै प्रोजेक्टहरू पनि गरेको छु मैले होइन।
हजुर।
अब त्यस्तो मलाई फिलै हुँदैन। अब त्यो कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ नराम्रो चाहिँ लागेको थियो। मैले 500 टेक चाहिँ खाएको थिएन, मैले 500 टेक खाने भएँ। म कमेडी दरबारमा हाम्रो चाहिँ सुट एकैचोटि हुन्छ, कहिले पनि त्यो टेक टेक लिएर हुँदैन, हामी चाहिँ एकैचोटि लाइभमा गएर पर्फर्मेन्स गरिन्छ। अनि त्यसमा चाहिँ त्यस्तो कुरा केही पनि भएको थिएन। पहिला चाहिँ तपाईँले आफ्नै भाषामा सबै डायलगहरू बोल्नुपर्छ भन्ने खालको कुराहरू थियो। पछि गएर चाहिँ हुँदैन, तपाईँले चाहिँ के अरे नेपाली बोल्नुपर्छ भन्ने। मलाई त्यस्तो शुद्ध नेपाली, शुद्धिकरण नेपाली त्यो हुन्छ नि, स्पष्ट नेपाली चाहिँ मलाई बोल्न आउँदैन। अनि त्यो नआउने भएर चाहिँ कुनै कुनैमा त्यो अड्केको भएर उहाँले फेरि टेक टेक भन्नुभयो, टेक टेक। अनि त्यस्तो उहाँसँग मेरो कुनै त्यो पर्सनली त्यस्तो कुनै दुश्मनी पनि थिएन, केही पनि थिएन। हामी चाहिँ अर्को दिन सुट गर्छौँ भने मैले हुन्छ नि त अर्को दिन सुट गरौँला भन्ने कुरा गरिसकेपछि ठिक छ भने मैले। अनि त्यो पछि चाहिँ उहाँहरूले अब सुट गरिसक्नु भएको रहेछ, गरिसकेर पनि उहाँले न्युज पनि निकाल्नु भएको रहेछ कि मलाई थाहा छैन। फेरि मैले पनि त्यो कुराहरू चाहिँ मैले 500 कि 600 कति टेक खाएँ भन्ने कुरा चाहिँ 500 मैले त्यो टेक खाएको भन्ने कुराहरू चाहिँ मैले आफैले न्युज हेरेर थाहा पाएको।
हजुर। 500।
त्यो न्युज पनि 2 दिन अगाडि आइसकेको रहेछ, 2 दिन पछाडि चाहिँ मेरो फिडमा आयो। त्यसपछि मैले थाहा पाएको कि ए मैले यति टेक खाएको रहेछु भन्ने कुरा चाहिँ।
वास्तवमा कति टेक खानुभएको थियो?
वास्तवमा त्यस्तो टेकै कति खाएको थियो भन्ने चाहिँ थाहा छैन, तर जे होस् एउटा चाहिँ पुरै कम्प्लिट नै एउटा सुट भएको थियो। अनि त्यहाँ चाहिँ टाइम पनि, स्टुडियोको टाइम पनि उहाँहरूसँग चाहिँ केही समयको लागि लिनुभएको रहेछ। उहाँले नि अब न्युज पढ्नुपर्छ भनेर हतार हतार गरिरहनु भएको थियो कि I think Himalayan टेलिभिजनमा थियो होइन।
हो।
अनि त्यसपछि चाहिँ उहाँ त्यो गरिरहनु भएको थियो। पछि त्यो गर्दा गर्दै मलाई चाहिँ अब त्यो एउटा नेपालीको शब्द दिएको त्यसलाई त्यो चाहिँ मलाई स्पष्टसँग आइरहेको थिएन। अनि म के गरौँ त भन्दा होइन अर्को दिन आउनु पऱ्यो भने। अनि त्यसपछि चाहिँ त्यो प्याकअप भइसकेको थियो। जस्तो म चाहिँ 5 बजे गएको थिएँ, 5 बजेको बिचमा 8 बजेभन्दा अगाडि नै त्यो प्याकअप भइसकेको थियो। अब त्यो बिचमा मैले कति टेक खाएँ त्यो मलाई थाहा छैन, त्यो 2 घन्टामा कति टेक हुन्छ त्यही नै।
500 चाहिँ पोसिबल छैन।
त्यही त 500 टेक खानको लागि चाहिँ 2 दिन त चाहिन्छ होला।
त्यही त, मेकरहरूको नजरमा त त्यही मेसेज गयो नि त होइन। जति पनि फिल्म निर्माण गर्नुहुन्छ उहाँहरूको वरपर त यसले त टाइम धेरै लिँदो रहेछ, टेक खाँदो रहेछ, हुन त त्यति पहिलाको जस्तो रिलको जमाना होइन।
होइन, मलाई चाहिँ के लाग्छ कि इन्डस्ट्री नै कस्तो छ कि मैले भनेँ नि जस्तो कि कुन मलाई चाहिँ कन्टेन्टको हिसाबमा युज गर्यो भनेर भने नि त, अनि मान्छेले चाहिँ त्यस्तै हिसाबमा धेरै मान्छेले धेरैलाई युज गर्दो रहेछ जस्तो लाग्यो कि।
हजुर।
अब जस्तो मेरो ब्याकग्राउन्ड चाहिँ म फिल्मबाटै आएको थिएँ, अब मेरो फ्यामिली फिल्मबाटै हुनुहुन्थ्यो भनेपछि चाहिँ त्यस्तो हुँदैन थियो जस्तो लाग्छ कि मलाई चाहिँ। मैले टेक खाएँ नि नखाएँ नि त्यो प्रब्लम हुँदैन थियो। अब म चाहिँ अब एउटा टिकटकबाट आफैले स्ट्रगल गरेर आएको हो नि त, त्यो हिसाबमा चाहिँ मान्छेलाई प्रब्लम हुँदो रहेछ, ए योले फिल्म चाहिँ कसरी पायो त भन्ने खालको क्वेसन हुन्छ। अनि फिल्म पायो त अनि यसलाई त एक्टिङै आएन, हामी चाहिँ यसलाई यस्तो भनिदिउँ न के जान्छ र, यसको बोल्ने को छ र भने वर्षौँ वर्षदेखि इन्डस्ट्रीमा काम गरिरहेको मान्छेहरू हुन्छ नि त।
हजुर।
अब हामी त त्यति बोल्न सक्दैनौँ र, तर पनि म चाहिँ बोल्छु, नबोल्ने चाहिँ होइन, म चाहिँ बोलिरहेको हुन्छु, यो चाहिँ मेरो लागि राइट होइन है भनेर चाहिँ भनिरहेको हुन्छु। तर पनि मान्छे चाहिँ अब त्यो अब मेरो फ्यामिली ब्याकग्राउन्ड नै फिल्म इन्डस्ट्रीबाट नभइसकेपछि त्यो अब मेरो त्यो साथीभाइहरू पनि यो इन्डस्ट्रीमा त्यति धेरै छैन, त्यो हिसाबले चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाहिँ ग्रुप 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 हुँदो रहेछ कि यो ग्रुपलाई चाहिँ योलाई भन्ने यस्तो भन्ने, यो ग्रुपले चाहिँ योलाई यस्तो भन्ने, यसको फिल्म जस्तो फिल्महरू आयो भने नि यसको फिल्मलाई चाहिँ यो बहिष्कार गर्नुपर्छ है भन्ने खालको यस्तो यस्तो हुँदो रहेछ।
हजुर। ए।
त्यो हिसाबले चाहिँ मान्छेले मलाई मात्रै होइन धेरै धेरै मान्छेलाई चाहिँ यस्तो भनिरहेको हुन्छन् जस्तो लाग्छ मलाई यो कुरामा।
त्यो आफूले पनि भोग्नु परेको छ, ग्रुपिजमको शिकार बन्नु परेको छ?
त्यस्तो मलाई ग्रुप जस्तो कि अब मैले त्यति धेरै फिल्महरूमा त काम गरेको छैन होइन। अब म्युजिक भिडियोहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि जस्तो कि अब कुनैले मलाई यो मान्छेलाई लिनुपर्छ भनेपछि चाहिँ होइन होइन त्यसको त एटिट्युड धेरै छ भन्ने खालको कुराहरू गर्दो रहेछन् होइन।
ए।
त्यो चाहिँ मैले पछि सुन्छु कि सुटिङ भइसकेपछि, अनि उहाँहरूले मसँग पछि पछि काम गर्यो भने चाहिँ म्युजिक भिडियोमा के केमा काम गर्यो मसँग भेट भयो भने चाहिँ होइन तपाईँलाई त घमण्डी भन्नुभएको थियो तर तपाईँ त नहुँदो रहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ कि। अनि मैले भने ए होला नि त, अब जसको नजरमा जस्तो देखिन्छ त्यस्तै हुन्छ भनिदिन्छु कि मैले चाहिँ। अनि मैले रिसेन्टली पनि कति धेरै सुट गर्दाखेरि चाहिँ बहिनीलाई त त्यो बहिनीसँग त सुट नगर है, त्यो बहिनी त कस्तो धेरै एटिट्युडवाला छ भनेर भनेको, बहिनी तिमी मलाई त यस्तो यस्तो भनेको तर तिमी त कस्तो राम्रो रहेछौ भनेर नि भन्नुभएको छ कि। अब त्यो मलाई चाहिँ के लाग्छ भनेपछि जसको नजरमा जस्तो देखिन्छ त्यस्तै नै हुन्छ, अनि आफूले चाहिँ जहाँसम्म काम गर्न सकिन्छ त्यो गर्ने हो। अब त्यो ग्रुपिजम जेसुकै गरे पनि आफूले चाहिँ काम गर्न छोड्नुहुन्न चाहिँ लाग्छ मलाई।
एकातिर अभिनय आउँदैन यसलाई 500 टेक खाई भन्ने ट्याग पनि छँदैछ होइन, अर्कोतिर यो घमण्डी छ, योसँग एटिट्युड प्रब्लम छ भन्ने हल्ला पनि चलिरहेको छ होइन।
हजुर
तैपनि ब्याक टु ब्याक कामहरू प्रोजेक्टहरू चाहिँ पाइरहनु भएको छ, फिल्म बाहेक अन्य प्रोजेक्टहरू चाहिँ आइरहेका छन् होइन, यो चाहिँ कसरी पाउनु भएको छ?
हजुर। होइन, मेरो फलोवर्स पनि राम्रै छ होइन, त्यस्तो नराम्रो फलोवर्स पनि भएको छैन। अनि मैले चाहिँ सुरुदेखि नै इन्डस्ट्रीमा आउँदादेखि नै मैले जबदेखि मैले 3-4 वर्ष कति भयो होइन मैले काम गरेँ, मैले कहिले नि मैले अरूसँग हजुरले मलाई यो काम दिनु पर्यो भनेर म कसैलाई त्यसरी भेट्न नि गएको छैन। अब उहाँहरूले मलाई सम्झिनुहुन्छ, I don't know के सम्झेर के भनेर सम्झिनुहुन्छ होइन, तर जे होस् कामको लागि चाहिँ सम्झिरहनुहुन्छ धेरै मान्छेहरूले, इन्डस्ट्रीमै काम गरेको मान्छेहरूले, इन्डस्ट्रीभन्दा बाहिर अब काम गरेको मान्छेहरूले नि पपी तपाईँले यो प्रोजेक्ट गर्दाखेरि राम्रो हुन्छ भन्ने सजेसन पनि दिइरहनुहुन्छ होइन। जस म गरिरहेकै छु, अब कसरी दिइरहनु भएको छ त्यो त उहाँहरूलाई थाहा होला।
जस्तो सुरुवाती दिनहरूमा तपाईँको टिकटकमा भनौँ अथवा सोसल साइट जति पनि छ त्यसको फलोवर्स हेरेर उसलाई लियो भने चाहिँ हाम्रो प्लस पोइन्ट हुन्छ, प्रमोसन हुन्छ भन्ने हिसाबले लियो होला होइन।
हजुर,
आजको दिनसम्म आइपुग्दा पनि त्यही फलोवर्स हेरेरै तपाईँलाई काम दिन्छन्?
त्यो त मलाई थाहा छैन, अब मलाई त थाहा हुँदैन कि मलाई के हेरेर काम दिन्छन् भन्ने कुराहरू चाहिँ मलाई थाहा छैन।
हजुर।
तर जे होस् मैले पछि मैले काम नगरेको छैन, मैले काम गरिरहेकै छु। मैले त्यो फर्केर हेर्नुपर्ने, फर्केर त्यो अरूसँग चाहिँ मलाई यस्तो काम दिनु पर्यो भनेर नि मैले कसैलाई भनेको पनि छैन। जे होस् मैले आफूले पाउने आफ्नो हिस्साको कामहरू चाहिँ पाइरहेको छु।
मुभीहरूमा चाहिँ सोलो हिरोइनको रूपमा चाहिँ
हजुर,
प्रस्ताव नआएका हुन् कि अथवा देख्न पाउने सम्भावना कहिले छ?
त्यस्तो त मलाई जस्तो कि मलाई मुभी नै गर्छु भन्ने चाहिँ छैन कि अहिले। मैले सुरु सुरुमा चाहिँ म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ पनि थिएन कि, त्यो बेलामा पनि म फिल्म गर्छु, मैले फिल्म मलाई चाहिँ एज अ म जुन ठाउँबाट आएको हो मलाई चाहिँ त्यो ठाउँमा चाहिँ के थियो भनेपछि मैले म्युजिक भिडियो नै गर्न पाएँ नि ठुलो कुरा हो, मैले इन्डस्ट्रीमा मैले जान पाएँ नि आफै आफ्नो तरिकाले जान पाउनु नै मेरो लागि ठुलो कुरा हो जस्तो लाग्थ्यो होइन।
हजुर।
अब मान्छेको त्यो जुन ठाउँ त्यो ठाउँमा गइसकेपछि इच्छा चाहनाहरू पनि बढ्दै बढ्दै जान्छन्। अनि बिचमा चाहिँ मैले मुभी गर्न पाएँ हुन्थ्यो भन्ने खालको त्यो एकदमै भएको थियो कि। अनि पछि पछि चाहिँ लाइक मुभी गर्नुभन्दा पनि आफू चाहिँ जोगिएर हिँड्नुपर्छ, आफू चाहिँ राम्रोसँग बाँच्नुपर्छ भन्ने खालको चाहिँ लाग्छ कि।
हजुर,
अनि त्यही भएर मलाई चाहिँ म सोलो मुभी नै गर्छु त्यो भन्ने खालको चाहिँ लागेको छैन। जस म जुन प्रोजेक्ट गरिरहेको छु त्यो प्रोजेक्टहरू राम्रै भइरहेको हुन्छ, त्यही नै हो। मलाई अब त सोलो म गर्छु भन्ने त छैन मलाई।
छैन।
हजुर,
जोगिएर हिँड्नुपर्छ मतलब?
जोगिएर हिँड्नुपर्छ मतलब भन्न खोजेको चाहिँ अब त्यही त हो नि, त्यो नचाहिने कुराको कन्ट्रोभर्सी आउँछ नि त, त्यो कुराहरू नआओस् भन्ने चाहिँ लाग्छ। कहिलेकाहीँ यो मैले नगरेको कुनै काम मैले गरेकै हुँदैन, त्यो कामको बारेमा चाहिँ मलाई नै आफूलाई नै थाहा हुँदैन, अनि त्यो कन्ट्रोभर्सी आइरहेको हुन्छ नि त, त्यो कुराहरू चाहिँ नआओस्, त्योबाट चाहिँ म जोगिन पाऊँ भन्ने चाहिँ लाग्छ।
अब यो नगरेको कुरा कन्ट्रोभर्सीमा आयो भनिरहँदा सबैभन्दा बढी मिस पबीको लागि जोडिने कन्ट्रोभर्सी भनेको चाहिँ नाम सजिलै जोडिदिने क्या, कहिले सागर ढकालसँग, कहिले विष्णु सापकोटासँग, कहिले सुनिल गिरीसँग, कहिले पवन खतिवडासँग, यो हो, तर नाम जोडिदिने क्या।
होइन, सुनिल गिरी त मेरो दाइ हुनुहुन्छ त्यस्तो।
यो यति सस्तो सम्बन्ध किन बनाइदिन्छन् मान्छेहरू?
खै मलाई थाहा छैन। जस्तो कि अहिले चाहिँ सोसियल मिडिया कस्तो छ भनेपछि तपाईँले सानो पनि कन्टेन्टहरू हाल्नुभयो भने चाहिँ सोसियल मिडियाले पेमेन्ट गर्छ होइन, त्यो हिसाबले पनि यो एकदमै सजिलो भयो जस्तो लाग्छ मलाई मान्छेले।
हो।
अनि मान्छेलाई चाहिँ अरूको बारेमा पहिला पहिला अब गाउँघरमा ग्रुप बनाएर मान्छेहरूले कुरा काट्थे भनेपछि अहिले चाहिँ सोसियल मिडियामा ग्रुप बनाएर कुरा काट्छन्, त्यही नै हो डिफ्रेन्स, अरू त केही पनि छैन।
पहिला चाहिँ पानी पँधेरोमा।
पानी पँधेरोमा पानी लिन जाँदाखेरि अनि त्यसपछि घाँस काट्न जाँदाखेरि, दाउरा लिन जाँदाखेरि चाहिँ मान्छेहरूले कुरा गर्दै ए उसको त यस्तो भयो नि, उसको त यहाँ भयो नि भन्ने हुन्थ्यो गाउँघरमा। अब अहिले सोसियल मिडियाको अब सबको हात हातमा मोबाइल छ, अनि अहिले ग्रुपहरू बनाउँछन्, इन्स्टाग्राम के अरे फेसबुक ग्रुप बनाउँछन्, वाट्सएप ग्रुप बनाउँछन्, त्यो ग्रुपमा चाहिँ कुरा काट्ने अनि सोसियल मिडियामा बोल्ने, यसको बारेमा यस्तो भन्नुपर्छ है हाम्रो भ्युज आउँछ भन्ने खालको हुन्छ होइन। त्यो हिसाबले चाहिँ मान्छेहरू अझ फेरि मिडियाको मान्छेहरूले चाहिँ त्यस्तो धेरै गर्दैन कि, मिडियाभन्दा बाहिरको जुन चाहिँ जसले चाहिँ जर्नलिस्टको बारेमा पढेकै छैन होइन, त्यो मान्छेहरू चाहिँ जसलाई चाहिँ ल पनि थाहा छैन, केही पनि थाहा छैन, त्यो मान्छेहरू चाहिँ अझ बेसी बोलिरहेको हुन्छ कि, हामीले त्यो देखिरहेको हुन्छौँ नि त।
हजुर।
अनि अब यो मान्छेको दिमागमा यति नै छ, यति नै बोल्ने हो जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा, कन्ट्रोभर्सीको कुरामा चाहिँ बोल।
है। तर यस्तो महिलाहरूको इज्जत चाहिँ यति कोमलो कलिलो हुन्छ कि तपाईँले फु गर्दा पनि भाँचिने टाइपको के। पहिला पहिला हजुरआमा हजुरबुवाहरूले अथवा आमाले सिकाउनुहुन्थ्यो नि, पाइला टेक्नुभन्दा अगाडि फुकेर मात्रै पाइला टेक्नुपर्छ है महिलाहरूले, विशेष यस्तो भन्नुहुन्थ्यो कि।
हजुर,
यति भनिरहँदाखेरि तपाईँको ब्याक टु ब्याक जोसँग पनि नाम जोडिरहँदाखेरि भोलि भविष्यमा वैवाहिक बन्धनमा बाँधिँदाखेरि अब हुनेवाला श्रीमानसँग बस्दाखेरि अप्ठ्यारो पर्ने हो कि भन्ने डर छ कि छैन?
मलाई त छैन त्यस्तो डर। किन भनेपछि जोसँग मैले सम्बन्ध, म भविष्यमा मेरो सम्बन्ध होस्, मैले बिहे गरौँ, जेसुकै गरौँ होइन, त्योमा चाहिँ के लाग्छ भनेपछि कहिले पनि पास्ट लाइफ चाहिँ हेर्नु, पास्टको कुरा चाहिँ हेर्नु हुँदैन, फ्युचरको जस्तो कि मैले आज के खाने भनेर चाहिँ आजै सोच्नुपर्ने हुन्छ कि मैले भोलि के, मैले आजको हिजो के अरे आज नै बिहान नै सोच्नुपर्छ कि मैले अब एकछिनमा के खान्छु भन्ने कुराहरू होइन। अब त्यो भोलि पर्सि के हुन्छ, मैले कोसँग म रिलेसनसिपमा जान्छु, म कोसँग के गर्छु, कोसँग के गर्छु भनेपछि उसले चाहिँ मेरो पास्टको कुरा हेर्नुपर्छ जस्तो मलाई लाग्दैन कि। मलाई चाहिँ फ्युचरको लागि हेरेर मैले फ्युचरको लागि म जाने हो जस्तो लाग्छ। त्यही भएर कसैको पनि त्यो सबै मान्छेहरूको चाहिँ पास्ट हुन्छ, सबै मान्छेहरू चाहिँ पर्फेक्ट हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर पास्टमा चाहिँ कसैको पनि कसैले पनि जानुहुन्न जस्तो लाग्छ।
जस्तो पास्टको प्रसङ्ग जोड्नु पर्दा कति समयसम्म यहाँले पनि विवाहको कुरा खुलेर बोल्न सक्नु भएन नि त मिडियामा, होइन?
हजुर,
कतै डर थियो म विवाहित हुँ अथवा विवाह गरेर मेरो छुटिसकेको छ, त्यो भनिरहँदाखेरि काम नपाइएला कि अथवा दर्शकहरूले माया गर्न छोड्ने हो कि भन्ने डर थियो?
होइन, त्यो डर त मलाई कहिल्यै पनि थिएन। दर्शक यस्तो हुन्छ, मान्छेहरूलाई मन कस्तो हुन्छ भने चाहिँ म चाहिँ कस्तो खालको छु भने चाहिँ मलाई कोही मान्छे मन पऱ्यो भने चाहिँ मलाई लाइफ टाइम नै मनपर्छ कि त्यो एकछिनको लागि मन पर्दैन होइन। अनि मैले चाहिँ किन चाहिँ मैले त्यो कुराहरू चाहिँ बाहिर नभन्न खोजेको भन्ने पनि ऊ छ। जस्तो कि मैले मेरो पर्सनल लाइफ चाहिँ मैले पर्सनल नै होस् जस्तो लाग्थ्यो कि मलाई चाहिँ, किनकि मैले सोसियल मिडियामा आउँदाखेरि चाहिँ मैले आफ्नो पर्सनल लाइफ भनेर मैले यस्तो मेरो लाइफमा यस्तो भयो, मैले यस्तो दुःख पाएँ भनेर म आएको होइन।
हजुर।
मैले चाहिँ आफ्नो मैले सिम्पल टिकटक भिडियोहरू बनाएर म आएको हो। त्यो हिसाबले चाहिँ मलाई के लाग्थ्यो भनेपछि मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ छुट्टै नै होस्।
फरक।
जस्तो रियल लाइफ र रियल लाइफ हुन्छ नि त। अब रियल लाइफमा त हामीले जोसँग पनि जोडी बनाउन सक्छौँ नि त, तर रियल लाइफमा त हामी जोसँग नि सम्बन्धमा बस्न सक्दैनौँ नि त।
हो।
त्यो हिसाबले चाहिँ मेरो रियल लाइफ चाहिँ मैले नल्याउँ, सोसियल मिडियामा किन ल्याउनु पर्यो भन्ने खालको चाहिँ लाग्थ्यो। अनि पछि चाहिँ आइसकेपछि मैले आफैले चाहिँ होइन, यस्तो यस्तो भएको हो, भएको कुराहरूलाई चाहिँ भएको होइन म भन्न सक्दिनँ, यो भएको यो सकिसक्यो, सकिसकेको कुराहरूलाई चाहिँ दोहोऱ्याउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। हजुर
यहाँलाई मिडियामा सोधिएको पनि थियो त्यो क्वेसनहरू होइन, भन्न चाहनु भएन के?
हजुर। त्यो मैले भनेँ नि, जस्तो मैले त्यही हो, सोसियल मिडिया र सोसियल मिडियाको कुराहरू चाहिँ पर्सनल लाइफमा के अरे रिलको कुराहरू चाहिँ रियलको कुरा रिलमा भन्नुहुन्न जस्तो लाग्थ्यो, मैले भनेन। पछि मान्छेहरूले चाहिँ एकदम धेरै अब त्यो हरेक ठाउँमा जस्तो कि हजुरलाई एउटै क्वेसन 50 चोटि सोध्यो भने चाहिँ हजुरले त केही न केही जवाफ दिनुपर्छ नि त त्यसको। अनि मैले त्यसको जवाफ दिएको थिएँ राम्रैसँग।
जब मिडियामा आयो एक प्रकारको तरङ्ग त मचियो होइन, तर आफ्नो मनमा चाहिँ कतिको आनन्द, रिलिफ त्यो हुन्छ नि।
हजुर हजुर। एकदम धेरै रिलिफ भयो त्यो कुराले। म कस्तो भनेपछि कुनै कुराहरू चाहिँ मेरो मनमा चाहिँ गुम्स्यो भनेपछि चाहिँ मैले कसैलाई केही सामान, मसँग कसैको केही सामान छ दिनुपर्ने भनेपछि म त्यो रातभरि सोध्छु कि यो सामान कति छिटो दिन पाऊँ भन्ने जस्तो लाग्छ कि मैले कसैको सामान, कसैको केही गिफ्टहरू, केही कसैले केही पठाएको छ दिनुपर्ने छ अर्को मान्छेलाई भनेपछि म आफूसँग राख्नै सक्दैन कि मलाई दिनुपर्ने हुन्छ। अनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ अब सुरुमा चाहिँ मलाई नगरौँ नै जस्तो लाग्थ्यो। पछि त्यो अब त्यो मिडियामा, त्यो सोसियल मिडियामा चाहिँ पोस्ट कमेन्ट गर्ने, पोस्ट गर्ने, त्यो सबै त्यो ह्यासट्याग यस्तो ह्यासट्याग यस्तो भन्ने चल्छ नि त सोसियल मिडियामा।
हो।
अनि त्यो चलिसकेपछि चाहिँ होइन म यो कुरा चाहिँ गर्छु जस्तो त लागेको थियो, तर त्यो आँट चाहिँ आउँदैन रहेछ कि कहिलेकाहीँ चाहिँ म आँट चाहिँ यो
फेरि सही प्लेटफर्म कुन हो भन्ने कुराले नै रोकिन्छ।
त्यस्तो पनि हुन्छ कि जस्तो मलाई अब हाँसेर यस्तो यस्तो गरेर त्यो सबै उडायो भने पनि ए यसको लाइफमा त यसले यस्तै रहेछ भन्ने खालको हुन्छ। अब मान्छेले लाइफमा आफ्नो तरिकाको दुःख भोगाइ चाहिँ सबैले भोगेको हुन्छ कि, तर तपाईँको भोगाइ छुट्टै होला, मेरो भोगाइ छुट्टै होला, सबैको भोगाइ एउटै टाइपको चाहिँ हुँदैन, तर भोग्न चाहिँ भोगेको हुन्छ नि त। अनि म चाहिँ नभनौँ जस्तो लाग्थ्यो। पछि चाहिँ त्यो धेरै नै त्यो थ्रेट्सहरू आइसकेपछि चाहिँ ल ठिक छ, मैले भन्नुपर्छ, यो कुराहरू चाहिँ मैले गर्नुपर्छ, मान्छेहरूलाई चाहिँ यति नै जान्न मन लागेको छ भनेपछि के छ र भनिदिँदैमा सही र गलत के हो, साँचो कुरा के हो भनेर त्यही नै।
यो आफैमा पनि एउटा फेरि हिम्मत पनि हो नि।
तर हिम्मत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो लाइफमा चाहिँ। मलाई चाहिँ के त्यो कुराहरू भनिसकेपछि चाहिँ मलाई अहिले चाहिँ कुनै पनि कुराहरू मान्छेले मलाई कुनै पनि कुरा ए तेरो यस्तो भने चाहिँ मलाई केही पनि लाग्दैन के। अब बिहे कहिले गर्ने, मैले एकचोटि बिहे गरिसकेँ किन बिहे गर्नु पऱ्यो भन्ने खालको नि म त सिधै भनिदिन्छु कि मलाई केही लाग्दैन, किनकि पहिला पहिला चाहिँ त्यो सोचेर बोलिन्थ्यो नि त। अहिले चाहिँ अब त्यो आफूले आफूलाई चाहिँ हिम्मत चाहिँ गर्नु नै पर्छ। अनि मान्छेहरूलाई चाहिँ के लाग्छ भनेपछि एकचोटि अब डिभोर्स हुने बित्तिकै, एकचोटि मान्छे ब्रेकअप हुने बित्तिकै मान्छे डिप्रेसनमा जाने, अनि त्यसपछि अहिले त धेरै नै चलिरहेको छ कि त्यो कुराहरू चाहिँ।
हो।
अब कसैले चाहिँ त्यो साँचो माया गर्छ भने नगर्ने होइन, रियलमा आफ्नो पार्टनरले रियल नै त्यो एकचोटि लभ पर्ने बित्तिकै उसले आफ्नो रियल नै सोच्छ कि। अब त्यो सोचिसकेपछि चाहिँ मान्छे डिप्रेसनमा जान्छ, तर डिप्रेसनमा नजाउन् भन्न चाहन्छु कि म चाहिँ। मान्छेहरूले चाहिँ अगाडि बढ्नुपर्छ, मुभ अन हुनुपर्छ, किनकि लाइफ भनेको चाहिँ एउटै ठाउँमा सीमित छैन कि हामीले चाहिँ त्यो विभिन्न ठाउँमा जानुपर्ने छ। अझै संसार भनेको धेरै ठुलो छ, त्यो संसारसम्म पुग्नुपर्ने छ, त्यही भएर अगाडि बढ्नुपर्छ। मान्छेले चाहिँ त्यो कुराबाट चाहिँ मुभ अन हुनुपर्छ जस्तो लाग्छ, पास्टको कुरालाई छोडेर फ्युचरमा चाहिँ अगाडि बढ्नुपर्छ चाहिँ लाग्छ।
हजुर, अब ज्वलन्त उदाहरण यहाँ हुनुहुन्छ होइन, सजिलै मुभ अन हुन त गाह्रो होला नि त, मुभ अन हुने कसरी रहेछ?
मलाई चाहिँ के अरे म त धेरै पहिला नै मुभ अन हुन सक्थेँ जस्तो लाग्छ होइन। अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ 7-8 वर्ष चाहिँ एकदम धेरै 8 वर्ष जति चाहिँ दुःखै पाएँ कि त्यो कुराहरू चाहिँ मनमा नै त्यो भोग्नुपर्ने। अब त्यो अहिले त म मम्मीसँग नै कुरा गर्न सक्छु कि, जस्तो कि यस्तो आँखा जुदाएरै कुरा गर्न सक्छु होइन। त्यो टाइम चाहिँ कस्तो थियो भनेपछि म आफ्नो ठाउँबाट कुनै ठाउँमा गएकै थिएन। त्यसको लागि चाहिँ हामीले अलिकति लाइक त्यति बेला त्यति सोसियल मिडिया पनि त्यस्तो धेरै खतरा थिएन होइन। अनि अहिले त अब सोसियल मिडियामा जे पनि देखिन्छ, हामीले जे कुरा पनि जुन ठाउँ पनि जुन ठाउँको बारेमा पनि हामीले बुझ्न सक्छौँ होइन। त्यति बेला चाहिँ हामीले टिभी हेरेर त्यो हेरेर मात्रै बुझ्न सक्थ्यौँ। मलाई चाहिँ मुभ अन हुन यस्तो गाह्रो भएको थियो त्यति बेला, जस्तो कि अब गाउँघरमा त थुप्रै कुराहरू, जस्तो एउटा केटी मान्छेले चाहिँ, जस्तो केटा मान्छेको डिभोर्स भयो भने केटा मान्छेलाई गाह्रो हुँदैन कि, दुईजनाको डिभोर्स भयो भने केटी मान्छेलाई चाहिँ बेसी गाह्रो हुन्छ कि। अनि मलाई चाहिँ एकदम धेरै गाह्रो हुन्थ्यो, लाइक मेरो हुन त म बच्चै थिएँ कि, म अन्डर एज पनि थिएँ होइन, तर पनि मेरो कारणले चाहिँ भयो भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो कि। अनि अब त्यो कुराहरू चाहिँ मेरो मम्मी ड्याडीले नै सुन्नु पर्थ्यो कि। अब मम्मी ड्याडीले सुन्नु पर्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्थ्यो, म किन यस्तो छोरी जन्मेको होला त्यो फिल हुन्थ्यो कि। अनि मैले चाहिँ मनमा चाहिँ के सोच्थेँ भनेपछि म मर्न त म सक्दै सक्दैन, त्यो एउटा चाहिँ त्यो कन्फिडेन्स चाहिँ थियो कि बच्चैदेखि चाहिँ म मर्न चाहिँ सक्दैन, बरु चाहिँ मेरो मम्मी बाबाको लागि चाहिँ म के राम्रो काम गर्छु, म आफ्नो लागि राम्रो काम गर्छु भन्ने चाहिँ लाग्थ्यो मलाई। अनि त्यो नराम्रो हुँदाखेरि चाहिँ फ्यामिलीबाट नै हेपाइ नै खाइन्छ, आफ्नो रियल माया गर्ने चाहिँ त्यति बेला को हो भन्ने थाहा पाउँछ कि। त्यति बेला चाहिँ तपाईँलाई रियल सपोर्ट कसले गर्छ, रियल माया कसले गर्छ, त्यति बेला चाहिँ माया गर्ने मेरो लागि चाहिँ माया गर्ने चाहिँ मेरो मम्मी मात्रै हुनुहुन्थ्यो कि। ड्याडी पनि अलिअलि कुरा सुन्नुहुन्थ्यो होइन, अब कुरा सुन्दाखेरि ड्याडीलाई एकदमै हर्ट हुन्थ्यो। अनि ड्याडीले चाहिँ कहिले पनि खुलेर कुरा गर्नु हुँदैन थियो, मम्मीले चाहिँ मलाई भन्नुहुन्थ्यो तँलाई के गर्न मन छ त त्यो हिसाबले काम गर्न त भनेर भन्नुहुन्थ्यो होइन। अनि म अब जिद्दी पनि थिएँ फेरि म त्यस्तो कि अब म त्यो लाइफमा घटना घटिहाल्यो नि, तर म जिद्दी कि म यो गर्छु कि गर्छु भन्ने म गर्छु, गर्दैन कि गर्दैन भन्ने चाहिँ गर्दैन। अनि म घरबाट चाहिँ एकदम धेरै त्यो अर्कै खालको फ्रस्ट्रेट हुँदो रहेछ क्या त्यो बेलामा चाहिँ, यो कुराहरू चाहिँ कसरी नभनिदिए हुन्थ्यो। अब काहीँ यस्तो त्यो गाउँमा चारजना मान्छेहरू बसिरहेको छ भने चाहिँ मेरै बारेमा कुरा गरिरहेको छ भन्ने खालको त्यो, त्यही भएर म कति समयसम्म म त्यो हुन्छ नि मान्छेहरूको भिडमा गएर बोल्न नसक्ने त्यस्तो खालको त्यो थियो कि मलाई।
है। कतिपय अवस्थामा चाहिँ चाडपर्व अथवा विवाह वर्तमान त्यो समारोहमा सामेलै हुन नसकिने त्यो भएको छ कि छैन?
हुन्छ, म त जाँदैन थिएँ कहिले पनि। म त कति भइस कति थियो होइन, म कसैको बिहेहरूमा यसो उहरूमा गाउँमा बिहेहरू त्योहरू हुन्थ्यो नि त, म जाँदैन थिएँ कि। पहिला पहिला मलाई त्यस्तो इन्ट्रेस्ट लाग्ने कुराहरू चाहिँ पछि इन्ट्रेस्ट नै थिएन कि मलाई चाहिँ, म जानै नसक्ने कि, कसैको बिहेमा जान नसक्ने, कसैको त्यो व्रतबन्धहरू हुने त्यस्तो पनि। अनि मेरो त्यस्तो धेरै क्लोज साथीहरू पनि त्यस्तो थिएनन् होइन। अनि त्यही भएर नि मलाई जाँदै त्यो हिम्मतै नआउने कि आफूले आफूलाई। पछि चाहिँ जब मैले अलिअलि सोसियल मिडियाहरू युज गर्न थालेँ, अलिअलि घरबाट बाहिर निस्किन थालेँ, त्यसपछि चाहिँ हिम्मत आयो आफूले आफूलाई चाहिँ। मम्मीले चाहिँ एकदम धेरै सपोर्ट गर्नुभयो, लड्नुभयो एकदम धेरै। के अरे जे भयो भने मेरो छोरी हो, जे गरे मेरो छोरी, मेरो छोरी हो भनेर भन्नुहुन्थ्यो कि। अनि लाइक अहिले पनि त्यही भन्नुहुन्छ होइन, त्यो बेलामा पनि त्यस्तै थियो कि मम्मीको, कसैले कसैले नराम्रो भन्यो भने चाहिँ गाली गर्ने घर पुगिदिनु हुन्थ्यो कि मम्मी। मेरो मम्मी चाहिँ एकदम धेरै आँटिलो हुनुहुन्छ कि त्यो कुरामा।
है।
अनि मम्मीले चाहिँ बेसरी सपोर्ट गर्नुभएको त्यो बेलामा, एभ्री कामहरू गर्नुभयो कि मम्मीले हाम्रो लागि। त्यही नै हो, धेरै धेरै माया छ मम्मीलाई चाहिँ,
हाम्रो पनि नमन आमाको लागि।
एकदम धेरै। त्यस्तो मलाई चाहिँ मेरो मम्मी जस्तो सपोर्टिभ मम्मी चाहिँ सबैको हुनुपर्छ जस्तो लाग्छ कि। एकदम धेरै हुन्छ नि, छोरी मान्छेलाई चाहिँ कहिले हेला गर्नुहुन्न भन्ने भन्ने हुनुहुन्छ। फेरि आफ्नो मात्रै छोरी होइन, कसैको पनि छोरीलाई कि, आफ्नो मात्रै छोरी होइन कि कसैको पनि छोरीलाई चाहिँ हेप्नुहुन्न। जस्तो कि बरु हाम्रो भाइले चाहिँ गाली खान्थ्यो घरमा, हामीले चाहिँ त्यस्तो गाली खाँदैन थियो। बहिनी चाहिँ सबभन्दा कान्छो हो कि हाम्रो। अनि बहिनीलाई चाहिँ एकदम धेरै हुन्छ नि, यति धेरै कि अब ऊ जापान जाँदैछ केही दिनमा, अब मेरो छोरीले काम गर्न सक्ने होइन अर्काको देशमा गएर यताउता भनेर म त डिप्रेसनमा गइहालेँ भन्नुहुन्छ कि। मेरो छोरीले कामै गर्न सक्दैन, विदेशमा कसरी काम गर्ला, त्यसले धेरै दुःख पाउने हो भन्ने खालको कुरा गर्नुहुन्छ। मैले भने एकै दुःख पाउँछ पऱ्यो भने जसले नि सबै जे पनि गर्न सक्छ भन्छु कि मैले चाहिँ, आफूलाई पढ्नु मात्रै पर्छ लाइफमा, आफूलाई पऱ्यो भने चाहिँ मान्छेले जे पनि गर्नुपर्छ भन्छु। अनि हुन त हो भन्नुहुन्छ। त्यही एकदम धेरै हामी चाहिँ जस छोरी चाहिँ एकदम धेरै प्यारो छौँ हाम्रो ड्याडी मम्मीको लागि चाहिँ
अब आमा नै हिम्मतवाली हुनुभयो, छोरी पनि अस्ट्रेलियामा राम्रै गर्नुहुन्छ।
धेरै नै। मेरो मम्मीको चाहिँ गाउँभरि पनि तारिफ हुन्छ कि यस्तो खतरा ऊ भनेर। अनि जस लेख्ने सेक्ने कामहरू गर्नुहुन्छ नि त मम्मीले, अनि त्यो भएर पनि जस मम्मीको चाहिँ गाउँभरि तारिफ पुरा हुन्छ त्यस्तो।
अहिले त्यो मम्मीको त्यति बेलाको तपाईँलाई सुनाउँदाखेरि मम्मी अगाडि बढेर पर्खाल बनिदिने त्यो सम्झिँदाखेरि चाहिँ कतिको आतेश लाग्छ, मम्मीले यतिसम्म सहनु भयो मेरो लागि भनेर।
धेरै नै त्यो बेला पनि लाग्थ्यो कि, त्यो बेलामा पनि मम्मीले अब के गर्दाखेरि चाहिँ आफूले अब मम्मीले त्यति सपोर्ट गर्नुहुन्थ्यो, तर आफूले चाहिँ गर्न सकिँदैन, आफूले चाहिँ मैले चाहिँ केही पनि गर्न सकेन भन्ने खालको लाग्थ्यो होइन। तर म चाहिँ कस्तो थियो भनेपछि मम्मीलाई चाहिँ एकदम धेरै त्यो बच्चैदेखि नै सपोर्ट गर्थेँ कि, जस्तो कि कामहरू जस्तो घाँस काट्न जानु पऱ्यो भने नि मम्मीसँगै जाने, दाउरा लिन जानु पऱ्यो, जे कामहरू पनि गर्नु हाम्रोतिर चाहिँ हाम्रोमा चाहिँ पानी पाउँदैन, पानी मिल्दैन थियो कि, अनि पानीको ठुलो ठुलो त्यो 50 40-50 लिटरको त्यो ऊहरू बोक्नु पर्थ्यो, त्यो बोक्न जाने। सो म अहिले पनि घर गएपछि म त हेल्प गरिहाल्छु, त्यस्तो त्यो नगर्ने चाहिँ छैन। त्यो बेलामा पनि आफूले अब पैसै कमाउन नसके पनि जे होस् मम्मीको हेल्प गरिन्थ्यो त्यो बेलामा पनि। अहिले पनि अब अहिले चाहिँ अब सबै कुराले फाइनेन्सियली पनि अब मैले त गर्नु त पर्दैन त्यति धेरै, तर पनि केही परिआयो भने चाहिँ सबै कुराहरू गरिन्छ।
मलाई ठ्याक्कै जान्न मन लागेको, यहाँको वैवाहिक बन्धन चाहिँ कसरी छुट्यो, किन छुट्यो, कसको कारणले छुट्यो?
त्यो बचपना थियो, त्यो विवाह भन्ने भन्दा पनि त्यो बचपना थियो।
हजुर,
अनि त्यो बच्चा बेलामा चाहिँ त्यो त्यो के भन्छन् त्यो खेल्छन् नि एउटा भाँडाकुटी खेल्छ नि, त्यस्तै नै थियो।
भाँडाकुटी।
त्यो त्यस्तरी गरी नै छुट्यो क्या त्यो। जस्तो कि त्यो भाँडाकुटी खेल्यो, तैँले तेरो घर जानुपर्छ, मैले मेरो घर जानुपर्छ भन्ने जस्तो, त्यहीको कारणले त्यो कसैको नि गल्ती थिएन त्यसमा। त्यो दुईजना नै अब बच्चा बच्चा नै त्यो ऊ नै थियो होइन। त्यस्तो अब कसैको नि अब उसको नि गल्ती भएन, मेरो नि गल्ती भएन, त्यो दुईजनाले नै।
एक हिसाबले भन्दा लभ म्यारेज नै थियो।
हजुर, लभ म्यारेज भन्दा पनि मैले त्यति धेरै लङ टाइम त चिनेको थिएन, मेरो साथीको थ्रुबाट चिनेको थिएँ। अनि चिनेर अब त्यो त्यति बेला त कस्तो लाग्छ भनेपछि आफ्नो बाउआमा भन्दा पनि ठुलो अर्को मान्छे लाग्छ नि त, त्यही भएको थियो त्यो बेलामा।
हो।
त्यस्तो अब त्यो छुट्नुमा चाहिँ उसको नि गल्ती होइन, मेरो नि गल्ती होइन, दुईजना आफ्नो आफ्नो उसमा कुरै भएन। पछि कुरा नभइसकेपछि कोही पनि कसैसँग नि बोलेन।
भनिन्छ नि हरेक घटनाले एउटा न एउटा पाठ सिकाउँछ होइन? तपाईँको त्यो वैवाहिक घटना टुट्नुले के सिकायो यहाँलाई?
आफूले जन्माएको बाउआमा भन्दा ठुलो चाहिँ अरू कोही पनि हुँदैन रहेछ।
एक्ज्याक्टली।
अनि कोही एउटा हिन्दीमा डाइलग छ नि, तुम्हारी के अरे आदत की आदत आदत की बात है, तुम्हारी भी छुट जाएगी हमारी भी छुट जाएगी भन्ने। अनि त्यो चाहिँ एउटा कस्तो हुँदो रहेछ भनेपछि त्यही फ्यामिलीभन्दा ठुलो चाहिँ कोही पनि नहुने रहेछ। अनि ऊ जस्तो कि अब म उसलाई नै सोचेर त्यो वाउ सोच्छु नि त, तेरो त्यो नहुँदो रहेछ कि। अब अहिलेको मान्छेले चाहिँ कसैलाई माया गर्यो भने चाहिँ के भन्छ भनेपछि ए ऊ त मेरो संसार थियो, ऊ मेरो एभ्रिथिङ थियो, अनि बिहे गर्ने बित्तिकै my wife my husband is everything भन्छ होइन। तर त्यस्तो हुँदैन, लाइक एभ्रिथिङ चाहिँ हुँदैन, तर केही थिङ चाहिँ होला, तर एभ्रिथिङ चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। एभ्रिथिङ चाहिँ आफूले बनाउनु पर्छ आफ्नो लागि चाहिँ, आफू नै एभ्रिथिङ हुनुपर्छ आफ्नो लागि भन्छु कि म चाहिँ। आफू आफ्नो लागिलाई चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ अझै बेसी बढाउनु पर्छ। मैले चाहिँ जस्तो कि तपाईँले अरूको कमाइ खानुहुन्छ भनेपछि त्यहाँनिर केही न केही सुन्नुपर्छ क्या, तर आफू आफ्नो कमाइ खायो भने चाहिँ कसैको केही सुन्नु परेन नि त। त्यही भएर आफू क्यापेबल बन्नुपर्छ, आफू चाहिँ कमाउन सक्ने, आफू चाहिँ सक्षम हुनुपर्छ जस्तो लाग्छ त्यसमा चाहिँ। म त्यो आँट चाहिँ आयो त्यहाँबाट।
त्यो घटना नभइदिएको भए भन्ने लाग्छ कि लाग्दैन?
त्यो घटना नभइदिएको भए चाहिँ लाग्दैन, त्यो घटना भएर चाहिँ मैले धेरै पाठहरू सिक्न पाएँ जस्तो चाहिँ लाग्छ। मलाई रिग्रेट फिल भन्ने चाहिँ हुँदैन। किन हुँदैन कि मैले त्यहाँबाट धेरै कुराहरू, यति धेरै कुराहरू सिक्न पाएँ कि मैले त कति धेरै संसार देख्न बाँकी रहेछ भन्ने कुराहरू मैले रियलाइज गरेँ कि म त त्यहाँ भएको भए त मैले अब छोराछोरी जन्माएर म त्यही नै मेरो दुनियाँ हुन्थ्यो नि त, त्योभन्दा बाहिर पनि अलग दुनियाँ रहेछ भन्ने कुराहरू थाहा पाएँ। त्यही भएर मलाई चाहिँ त्यो रिग्रेट, मान्छेलाई रिग्रेट फिल हुन्छ नि, मैले योसँग लभ गरेर रिग्रेट फिल गरेँ, मैले योसँग बोलेर रिग्रेट फिल गरेँ भने मैले चाहिँ मेरो लाइफमा आएको कुनै पनि मान्छेसँग बोलेर गरेर मैले रिग्रेट फिल कहिले गर्दैन कि मैले जे होस् मैले रियलाइज गर्छु त्यहाँबाट चाहिँ कि मैले यस्तो गर्नुपर्छ, अझै योभन्दा खतरा लाइफ छ, योभन्दा चाहिँ दुनियाँ अझै, जस्तो कि मैले अब यो वर्ष यतिको छ भनेपछि अर्को वर्ष अझै धेरै कुराहरू हुन्छ भन्ने खालको चाहिँ फिल गर्छु।
हरेक सम्बन्ध अथवा जे पनि टुट्नु भनेको चाहिँ सकिनु होइन रे क्या।
सकिनु होइन, सबैको त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि मैले अहिले हिँड्दैछु बाटोमा, मलाई अलिकति त्यो खाल्टो देखेर त्यो खाल्टो पार गऱ्यो भने त राम्रो बाटो पनि छ नि त, अनि त्यो हिसाबले चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि समाज त यही हो नि हाम्रो, त्यसमाथि डडेलधुरा सुदूरपश्चिम भने त अझ विकट, अझ समाजसँग नजिक हुने ठाउँ भयो होइन। काठमाडौँमा चाहिँ माथिल्लो फ्ल्याटमा एउटा हुनुहुन्छ, तल छ भने पनि मतलब हुँदैन, तर गाउँमा त अझ हल्लाखल्ला भइहाल्छ होइन। यस हिसाबले अझै पनि त्यो घटना नभइदिएको भए, त्यो विवाह नछुटेको भए अथवा विवाह नै नगरेको भए भन्ने चाहिँ लाग्छ।
कहिले लाग्दै त्यो बेलामा चाहिँ लाग्थ्यो होइन, त्यो बेलामा चाहिँ किन यस्तो भयो मेरो लाइफमा, यस्तो नभइदिएको भए हुन्थ्यो फिल हुन्थ्यो होइन। जति बेला छुट्टिने बित्तिकै चाहिँ त्यो ऊ भइसकेपछि मान्छेलाई थाहा पाउने बित्तिकै चाहिँ त्यस्तो भएको थियो।
तर बिस्तारै बिस्तारै चाहिँ आफू अगाडि बढ्दै बढ्दै गइसकेपछि चाहिँ पछाडिको कुराहरू चाहिँ सानो सानो लाग्दो रहेछ कि अगाडि चाहिँ अझै ठुलो फ्युचर छ फिल हुँदो रहेछ। त्यही भएर अहिले चाहिँ त्यही रिसेन्टली 1-2 वर्षसम्म चाहिँ फिल हुन्थ्यो, त्यसपछि चाहिँ पछि पछि चाहिँ त्यस्तो केही पनि फिल भएन। पछि चाहिँ होइन मैले अगाडि नै बढेको राम्रो, मैले चाहिँ आफ्नो बाबुआमाको लागि चाहिँ अझ बेटर गर्न सकेँ, आफ्नो फ्यामिलीको लागि चाहिँ अझ बेटर गर्न सकेँ, हाम्रो मेरो म पनि बेटर हुन्थेँ भन्ने खालको सोचेर चाहिँ म अगाडि बढेँ। अहिले चाहिँ केही पनि फिल हुँदैन त्यस्तो। म खासमा सोच्दै सोच्दैन अहिले। त्यो कुरा आइहाल्यो भनेपछि गर्छु होइन, अब आइहाल्यो भनेपछि आन्सरको के अरे जवाफको आन्सर के अरे क्वेसनको आन्सर त दिनु पऱ्यो नि त होइन। तर त्यो म थिङ्किङ त्यस्तो गर्ने, राति सुत्दाखेरि सोच्ने, म त्यस्तो छँदै छैन कि फेरि।
तपाईँ अघि पछि त व्यस्त हुनुहुन्छ, एकपछि अर्को सफलता प्राप्त गरिरहनु भएको छ, काममा व्यस्त हुनुहुन्छ, बिर्सिनुहुन्छ होइन?
हजुर।
तर डिभोर्सको दाग चाहिँ अर्को विवाहमा चाहिँ झन् बल्झिन्छ अरे कि, त्यो चाहिँ दागै बन्छ अरे कि। एउटा जीवनभरको लागि यो डिभोर्सको दाग लाग्यो, ट्याग बोक्नु पर्यो, अब अर्को विवाह गर्दाखेरि यही अप्ठ्यारो पर्ने हो कि भन्ने डर छ?
डर लाग्दैन। पहिला पहिला लागिरहेको हुन्थ्यो, पहिला पहिला चाहिँ त्यो नभन्दाखेरि चाहिँ आफूले चाहिँ त्यो कुराहरू बाहिर नगर्दाखेरि चाहिँ, तर म चाहिँ सेयर नै गर्थेँ मेरो नजिकको साथीहरूसँग चाहिँ, म त भनिरहेको हुन्थेँ, मलाई त्यस्तो केही हुँदैन थियो। अब त्यो पब्लिकली चाहिँ मैले कसैलाई पनि भनेको थिएन नि त्यो बेला चाहिँ। मैले म कसै तर म बिहे गर्ने बारेमा त सोचिरहेको हुँदैन थिएँ, तर पनि त्यो सोचिहाल्यो भने चाहिँ म त सुरुमै म भन्छु मान्छेलाई, म सुरुमै यस्तो यस्तो भएको हो, लाइक के छ भनेर म सोध्छु जस्तो लाग्थ्यो। तर अहिले चाहिँ अब त्यो भनिसकेको छु, अब मेरो जीवनमा आउने मान्छे सबै थाहा पाएरै आउने हो, त्यो थाहा नपाएर केही नजानेर अहिलेको जमाना यस्तो पनि छैन कि तपाईँलाई कसैको बारेमा थाहा हुँदैन, केही हुँदैन भन्ने थाहा हुँदैन। जस्तो तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ अर्कोसँग पनि साथी हुन्छ होइन, त्यस फ्रेन्ड सर्कलबाटै नै सबै कुराहरू थाहा भइहाल्छ। त्यही भएर त्यसमा त्यति धेरै जोड दिनुपर्छ जस्तो लाग्दैन कि अहिले चाहिँ मान्छेहरू एकदम धेरै एजुकेटेड पनि भइसके, पहिलाभन्दा मान्छेले दुनियाँ संसार धेरै देखिसक्यो, अबको जेनेरेसन अझै खतरा हुनेवाला छ। त्यो हिसाबले चाहिँ अब पहिला पहिला त अब रिलेसनसिप के अरे लभ पर्थ्यो, रिलेसनसिपहरू हुन्थ्यो, डिभोर्सहरू हुन्थ्यो, अहिले त अब सिचुएसनसिपहरू पनि हुन्छ, सिचुएसन अनुसार लभ गर्न नि पाइने भइसक्यो होइन। त्यो हिसाबले चाहिँ मलाई त्यस्तो त्यो केही लाग्दैन अहिले चाहिँ।
मिस पबी सधैँ मिस बनिरहने कि मिसेस पबी कहिले हुने त?
अब यति धेरै कुराहरू भोगिसकेपछि चाहिँ छिट्टै हुन मन चाहिँ लाग्दैन रहेछ।
विवाहदेखि डर लाग्छ?
त्यो विवाहदेखि डर भन्दा पनि म कसैसँग चाहिँ सम्बन्धमा त्यो एउटा सम्बन्ध भइसकेपछि चाहिँ फ्यामिलीहरू बिचको सम्बन्धहरू हुन्छ, धेरै कुरा धेरैको सम्बन्ध जोडेको हुन्छ नि त, मेरो मात्रै सम्बन्ध जोडेको हुँदैन। त्यति बेला त पो केही थाहा थिएन, अहिले त सबै कुराहरू थाहा भइसक्यो नि त।
हो।
अनि त्यो हिसाबले चाहिँ त्यो दुईवटा फ्यामिलीदेखि लिएर दुईवटा सबैको त्यो एउटा जेनेरेसन नै जोडिन्छ नि त, कतिवटा जेनेरेसन चाहिँ जोडेको हुन्छ।
हो।
जस्तो मेरो फ्यामिली भयो, उसको फ्यामिली, गाउँको फ्यामिली सबै हुन्छ नि त, गाउँभरि त्यो एउटा एरियादेखि अर्को एरियासम्म सबै कुराहरू जोडिन्छ।
हो।
त्यो भएर चाहिँ अहिले नै म बिहे गरौँ, त्यो अब थाहा नपाउँदा चाहिँ बिहे गर्न मन लाग्ने रहेछ, थाहा पाइसकेपछि आफ्नो त्यो पछि चाहिँ बिहे गर्न मन चाहिँ लाग्दैन रहेछ भन्छु कि मैले चाहिँ। अनि मेरो साथीहरूसँग कुरा गर्दा पनि यस्तै नै हुन्छ कि मेरो साथीको चाहिँ अब लगभग बिहे नै भइसकेको छ सबैजनाहरूको, अनि कहिले गर्ने त भनेर भन्ने हुन्छ। अब तिमीहरूले थाहा नपाउँदै बिहे गर्यो राम्रो भयो, अब दुनियाँ थाहा पाइसकेपछि चाहिँ बिहे गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ भनेर भन्छु, त्यही नै भन्न चाहन्छु है।
विवाह भन्नासाथ झट्ट दिमागमा के आउँछ?
कति धेरै कुराहरू आउँछ कि त्यो सम्बन्धको कुराहरू आउँछ। अनि कसरी चाहिँ लाइक अब अहिले त बिहे नगर्दा त जहाँ जाँदा पनि जे गर्दा पनि आफ्नो तरिकाले गरिन्छ नि त।
हो।
अब मलाई अहिले कहीँ म अहिले हजुरकोमा इन्टरभ्यू दिन आएको छु, अब दुईजना भएको थियो भनेपछि चाहिँ नजाऊ पनि भन्न सक्छ नि त। अब नजाऊ भन्ने बित्तिकै चाहिँ अब म नआउन नि सक्दैन, के अरे अब तपाईँलाई पनि झुट बोलेको जस्तो हुन्छ, उसलाई पनि रिस उठ्छ नि त।
हो।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरू चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ सुरुवातमै चाहिँ। यदि अब अहिले चाहिँ मेन कुरा चाहिँ म्यानेज गर्ने, त्यो कुराहरू म्यानेज बुझाउनै गाह्रो हुन्छ कतिपय कुराहरू, जतिसुकै बुझ्ने भए पनि जतिसुकै खतरा भए पनि त्यो सानो सानो कुराहरू चाहिँ बुझाउन गाह्रो हुँदो रहेछ कि मान्छेहरूलाई चाहिँ।
हो।
अहिलेको मैले कतिपय सम्बन्धहरू बुझिरहेको हुन्छु कि सानो सानो कुराहरूमा अड्किरहेको हुन्छन् कि। अनि मैले भने यति कुरा यस्तो कुरा त सोच्ने नै होइन जस्तो मेरो थिङ्किङबाट चाहिँ त्यस्तो हुन्छ कि यस्तो कुराहरू चाहिँ सोच्ने नै होइन, किन सोच्ने, आफ्नो फ्युचर बेटर हेर्ने हो भन्ने खालको हुन्छ। म चाहिँ आफ्नो फ्युचर बेटर हेरिरहेको छु, त्यही नै हो।
भविष्यमा कस्तो श्रीमान पर्दै हुन्थ्यो जस्तो लाग्छ? अघि भन्नुभयो नि, तपाईँको कामलाई पनि बुझिदिनु पर्यो, तपाईँलाई पनि बुझिदिनु पर्यो, तपाईँको कुनै पनि काममा हस्तक्षेप नगरिदिए हुन्थ्यो भन्ने जस्तो कुराहरू आयो नि। यस हिसाबले भविष्यमा कस्तो श्रीमान अपेक्षा गर्नुहुन्छ?
मान्छेले चाहिँ एज अ पार्टनर खोज्दाखेरि चाहिँ कहिले पनि मान्छे पहिला पहिला चाहिँ के हुन्थ्यो, 32 गुणहरू के के मिल्नु पर्थ्यो नि त।
मिलाउने।
अहिले चाहिँ त्यो 32वटा बेहोराहरू मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सबै कुराहरू त्यो आफ्नो आफ्नो बानी बेहोराहरू मिल्नुपर्छ। अनि एकअर्कालाई कस्तो कि कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्ने पनि हुन्छ। जस्तो कि अब मेरो काम छ, मेरो पार्टनरको काम छैन भनेपछि सपोर्ट गरिदिनु पर्ने हुन्छ। उसको काम छ, मेरो काम छैन भनेपछि मैले उसलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ। यस्तै खालको लाइक सानो सानो कुराहरू पनि बुझोस् भन्ने लाग्छ। त्यो ठुलो कुराहरू ए यत्रो के भन्छ नि पुरै खत्रै यो कुराहरू बुझ्नुपर्छ भन्ने होइन कि त्यो सानो सानो कुराहरूले नै मनमुटाव आउँछ नि त।
हो,
अब गाउँघरमा सानो कुराले झगडा हुन्छ कि अब एउटाको बाख्राले अर्कोको बारीमा गएर घाँस के खाएको हुन्छ नि त, बाली खाइदिएको हुन्छ, त्यो कुराले झगडा हुन्छ नि त।
बाली खाइदियो। हो।
त्यस्तो कुराले चाहिँ झगडा नहोस् भन्न चाहन्छु कि म चाहिँ। त्यस्तो सानो सानो कुराले चाहिँ झगडा नहोस्, त्यो चाहिँ बुझ्ने होस् भन्ने लाग्छ त्यही नै।
स्वयं मिस पबी चाहिँ कस्तो श्रीमती हुन्छु जस्तो लाग्छ?
हजुर, म त राम्रै छु, आफूले आफूलाई त नराम्रो कसले सोच्दैन होइन। म राम्रै छु जस्तो लाग्छ, म राम्रै हुन्छु जस्तो लाग्छ। खै त्यो अब गरिसकेपछि थाहा हुन्छ
भन्छ नि बुढालाई औँलामा नचाउने अथवा आफै पनि डराएर बस्ने श्रीमानसँग, होइन?
होइन। औँलामा अहिले त
यस हिसाबले मिस पबी कस्तो श्रीमती हुन्छ?
डराएर त अहिलेको जमानामा बसिँदैन, त्यो त सिम्पल कुरा नै हो। त्यो कसैसँग डराएर, कसैसँग लजाएर, कसैको कुरा त्यो नराम्रो कुरा सुनेर त अहिलेको जेनेरेसनमा कोही पनि बस्दैन। अहिलेको जेनेरेसन चाहिँ कस्तो भइसक्यो भनेपछि चाहिँ सासू बुहारी सबै मिलेर हिँड्ने, मिलेर बस्ने। पहिलाको जमाना पो हो नि, अब बुहारी आउने बित्तिकै घरको नोकर जस्तै बनाएर राख्थे होइन।
हो,
अहिले त त्यस्तो छैन। अहिले त बुहारीले पनि आफ्नो एउटा जब गरिरहेको हुन्छ, आफ्नो एउटा बिजनेस गरिरहेको हुन्छ होइन। अहिले त्यस्तो अब पहिलाको जस्तो अब छोराले चाहिँ काम गर्ने अनि बुहारीले चाहिँ काम नगर्ने, अनि ससुराले काम गर्ने सासूले काम नगर्ने भन्ने हुन्थ्यो नि त पहिलाको जेनेरेसनमा।
छैन।
अहिले त्यस्तो छैन। अहिले चाहिँ सबैजनाहरू मिलेर काम गर्छन्। मलाई त्यही नै हो, मिलेर काम गरौँला नि भन्ने खालको चाहिँ हुन्छु।
अब सासू ससुरामा गएपछि बुहारी कस्तो हुन्छ भन्ने पनि कुरा आउँछ।
हो,
मिस पबी कस्तो बुहारी बन्ला?
बुहारी चाहिँ कस्तो भन्ला त अब यस्तो हुन्छ, अरूको बाउ आमा चाहिँ आफ्नो बाउ आमा जस्तो चाहिँ कहिले नै हुँदैन। आफ्नो जन्म दिएको जसले के भन्छ नि, जन्म दिने बाउ आमा जस्तो चाहिँ अरूको बाउ आमा जति भने पनि हुँदैन। तर चाहिँ एज अ कम्प्रोमाइज नै हो जस्तो लाग्छ हरेक कुराहरू चाहिँ। जस्तो कि ज्वाइँले पनि आफ्नो उसको लागि कम्प्रोमाइज गरिरहेको हुन्छ भनेपछि बुहारीले पनि आफ्नो सासु ससुराहरूको लागि चाहिँ कम्प्रोमाइज गर्छ जस्तो लाग्छ मलाई। म त्यही हिसाबको हुन्छु जस्तो लाग्छ।
कथम कदाचित नपरोस् त्यस्तो, तर परिहाल्यो भोलिको दिनमा तपाईँको श्रीमानले कलाकारिता क्षेत्र छोडिदेऊ अथवा टिकटक नचलाऊ मात्रै भन्नुभयो भने यहाँको अडान के हुन्छ?
होइन, अब त्यो के कारणले भन्यो भन्ने पनि हुन्छ होइन। त्यो त्यति बेला थिङ्किङ गरिन्छ त्यो कुरामा चाहिँ, त्यति बेला सोचिन्छ होला चाहिँ। अब मलाई पनि उसको कतिपय कुराहरू मन नपर्न सक्छ नि त।
हो।
मैले पनि उसलाई छोड भने चाहिँ उसले पनि छोड्नु पर्यो, मैले मात्रै छोडेर हुँदैन नि त, उसले पनि छोड्नु पर्यो। अब दुईजनाले छोड्छु तयार छन् भने चाहिँ ओके, दुईजना नै ठिक छ भने चाहिँ ठिक छ नि त भन्ने चाहिँ हुन्छु म, त्यस्तो कि यो होइन।
भनेपछि भोलिको दिनमा श्रीमानले भन्नुभयो, चाहनुभयो भने कलाकारिता क्षेत्र अनि टिकटक नचलाउन राजी,
हो, दुईजनाको कुरा मिल्यो भने चाहिँ म चलाउनु केही छैन त्यसमा।
कलाकारिता क्षेत्र छोड्न पनि रेडी, टिकटक नचलाउन पनि रेडी।
हो, दुईजनाको कुरा मिल्छ भनेपछि चाहिँ त्यो कुराले चाहिँ एकदम धेरै इस्युहरू भइरहेको छ भनेपछि चाहिँ त्यो सम्बन्धमा, किनकि म त अब बिहे गरिसकेपछि सम्बन्ध बचाउँछु भनेरै जाने हो नि त। त्यो बचाउनको लागि आफू मात्रै राम्रो भएर हुँदैन, सबैको लागि राम्रो सोच्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ म सबको लागि राम्रो सोचेर हुन्छ पनि भन्न सक्छु है, सक्छु मात्रै भनेको छु फेरि मैले।
यो सम्बन्ध भन्ने चिज बचाउने रहेछ कि त्यो सम्बन्धमा बाँच्ने रहेछ त?
हजुर, बचाउने पनि हो बाँच्ने पनि हो जस्तो लाग्छ मलाई चाहिँ। बचाउनु पनि पर्छ, बाँच्नु पनि पर्छ। के कस्तो कि अब त्यो हुनु त जेनेरेसन अनुसार पनि छ। जस्तो कि अहिले पहिलाको जेनेरेसनमा चाहिँ बचाउनु पर्छ बाँच्न पर्छ भन्ने थिएन, बचाउनु पर्छ भन्ने थियो कि।
हो,
अहिलेको जेनेरेसनमा चाहिँ बाँच्नु पनि पर्छ बचाउनु पर्छ पनि भन्ने छ। पहिला चाहिँ कस्तो हुन्थ्यो कि आफू मरेर पनि सम्बन्ध बचाइरहेको हुन्थ्यो कि पहिलेको मान्छेहरू समाजको लागि।
हो, समाजको लागि, आफन्तको लागि।
अहिले चाहिँ आफू बाँच्न पनि रहेको हुन्छ, बसाइ पनि रहेको हुन्छ, आफू काम पनि गरिरहेको हुन्छ, सम्बन्ध पनि बचाइरहेको हुन्छ। अब कतिपय सम्बन्ध बचाउनै सकेको छैन भनेपछि चाहिँ आफ्नो आफ्नो तरिकाले बाँचिरहेको पनि हुन्छ अहिले चाहिँ।
अब मिस पबीलाई मिसेस पबीको रूपमा हामीले कहिले देख्न पाउँछौँ?
हजुर,
अहिले सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
म एकदम धेरै सिङ्गल नै छु होइन। अनि त्यसपछि म मिसेस हुनलाई चाहिँ टाइम लाग्छ होला मलाई चाहिँ। त्यो पर्सनल्ली चाहिँ म बिहे गर्छु, म मिसेस बन्छु भन्ने चाहिँ छैन। त्यो समयले भइआयो भने चाहिँ त्यो थाहा छैन मलाई कहिले भइन्छ।
तर एउटा चाहिँ बनाउँछौँ नि हामी, यति वर्षसम्म हामी करियर बनाउने अथवा पढाइ सकाउने, जब गर्ने, अनि यति वर्षमा वैवाहिक बन्धनमा बाँधिने।
मेरो चाहिँ अहिलेको थिङ्किङ भनेको चाहिँ अब 28 30सम्म हो। 30सम्म चाहिँ मैले बिहे गरेँ भन्ने चाहिँ गरेँ, त्योपछि चाहिँ म गर्दिनँ भन्ने चाहिँ छ मेरो होइन।
ए
हो, त्योपछि चाहिँ गर्दैन भन्ने छ मेरो।
30 वर्षभन्दा अगाडि बिहे गर्नुभयो भने गर्यो, नत्र नगर्ने।
बिहे भयो भने भयो, त्योपछि चाहिँ त्यसपछि चाहिँ किन बिहे गर्नु, आधा जिन्दगी त यत्तिकै सकिहाल्छ, त्यसपछि आधा जिन्दगी किन त्यो बिगार्नु भनेको झन् अझै सुधार्नु पऱ्यो नि त। 30 वर्षसम्म भयो भने भयो, त्यसपछि चाहिँ सोचेको छैन।
उसो त आज भोलिबाटै थाल्नु पऱ्यो नि होइन र?
होइन, अझै टाइम छ नि त, अझै त 5 वर्ष छ नि त त्यसको बिचमा, 4-5 वर्ष छ नि त त्यसको बिचमा, त्यही भएर त्यो 4-5 वर्षमा हुनसक्छ नि त।
ठ्याक्कै यहाँलाई किन लाग्छ 30 वर्षपछि चाहिँ बिहे नगर्ने?
30 वर्षपछि चाहिँ बिहे नगर्ने। केटीहरूले हुन त अब आफूलाई मेन्टेन गर्ने हो भनेपछि 40 वर्षमा नि बिहे गरिरहेको हुन्छ होइन।
हो।
अब एउटा श्रीमती भइसकेपछि चाहिँ आफूले बच्चा पनि जन्माउनु पर्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ 40 र 30को बिचमा बच्चा जन्माउनु चाहिँ मलाई पर्फेक्ट हो जस्तो लाग्छ होइन, मेरो हिसाबले चाहिँ। अनि 30भन्दा मुनि चाहिँ बिहे गर्नु राम्रो हो जस्तो लाग्छ मलाई। 25 र 30को बिचमा चाहिँ बिहे गर्नु चाहिँ बेटर हो। त्यति बेलासम्म चाहिँ मान्छेहरूले चाहिँ धेरै कुराहरू भोगिसकेको पनि हुन्छ, बुझिसकेको पनि हुन्छ जस्तो लाग्छ। अनि केटा पनि त त्यही एजको हुन्छ नि त, त्यो हिसाबले चाहिँ दुईजनाले नै धेरै संसारमा धेरै कुराहरू बुझेको हुन्छ, धेरै कुराहरू चाहिँ बुझाउनु पर्ने जरुरी हुँदैन भन्ने खालको लाग्छ मलाई, त्यो हिसाबले नै भनेको।
भनेपछि मिस पबिला आमा बन्ने रहर पनि रहेछ।
त्यो त बन्नु नै पर्ने हुन्छ नि त एक समयमा। त्यो अब नेपालको मात्रै होइन, संसारकै अनि मानवको मात्रै होइन, जनावरको सबैले गरिरहेको हुन्छ नि त त्यो। जस्तो कि म अर्को जेनेरेसन त चाहिएकै हुन्छ नि त सबैलाई, त्यो जेनेरेसनको लागि पनि।
ल हुन्छ, यहाँले सोच्नु भएको जस्तै जीवनसाथी पाउनुहोला है।
धन्यवाद,
30 वर्षभन्दा अगाडि नै वैवाहिक बन्धनमा बाँधिनु होला अनि सुखद दाम्पत्य जीवनको अग्रिम शुभकामना।
धन्यवाद।
अब भने हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
हजुर
यहाँ केही शब्दहरू रहेका छन्, व्यवहारिक रूपमा बोलीचालीको भाषामा बोलिने शब्दहरू।
हजुर।
अब त्यो शब्दहरूप्रति यहाँको विचार के रहेको छ त्यो जान्छौँ। पहिलो सेगमेन्ट रहेको छ मेरो विचार। तपाईँको विचारमा विवाह के हो?
अब विवाह भनेको के हो भन्नु त अब मलाई चाहिँ लाइक दुईजनाको सम्बन्ध, जस्तो कि अब आज नेपालीको हिसाबमा अब अरू अरू देशको त थाहा छैन होइन, नेपालीको हिसाबमा हेर्ने हो भनेपछि चाहिँ लिगली लाइक कसैलाई आफ्नो भन्ने सम्बन्ध हो जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो कि गर्लफ्रेन्ड मात्रै हो भनेको चाहिँ इलिगल टाइपको हुन्छ नि त। बिहे भइसकेपछि चाहिँ मैले कसैसँग बिहे गरेँ भने चाहिँ ऊ चाहिँ मेरो लिगल पार्टनर हो जस्तो लाग्छ कि। त्यो चाहिँ अब हिन्दू धर्म अनुसार चाहिँ श्रीमान भनिन्छ होइन, त्यही नै हो, लिगल कुरा हो जस्तो लाग्छ। बिहे गरिसकेपछि त्यो के भन्छ, लिगल सम्बन्ध हुन्छ नि त, त्यही नै हो जस्तो लाग्छ मलाई।
ओके, त्यस्तै तपाईँको विचारमा परिवार?
मेरोमा चाहिँ मेरो फ्यामिली चाहिँ अब एकदमै मेरो लागि चाहिँ सपोर्टिभ फ्यामिली। अनि फेरि मलाई चाहिँ एकदम जोइन भएर बस्न मन लाग्छ फ्यामिलीसँग, तर हामी चाहिँ अहिले अलग अलग नै छौँ होइन। त्यही नै हो, फ्यामिली भनेको चाहिँ एकदमै धेरै कहिले खुट्टामा काँटा बिझ्न नदिने सम्बन्धको त्यस्तो हुन्छ फ्यामिली भन्ने कुरा चाहिँ लाग्छ मलाई।
यहाँको विचारमा आमाको अर्थ?
जसले चाहिँ आफ्नो सबै सपनाहरू त्यागेर चाहिँ आफ्नो एउटा छोराछोरी जन्माइसकेपछि चाहिँ उसले बिहे गरिसकेपछि नै होइन, उसले आफ्नै सबै सपनाहरू त्यागिदिन्छ कि उसको सबै सपनाहरू चाहिँ आफ्नो सन्तानमा देख्छ कि। त्यस्तो त्यो आमाले चाहिँ लाइक सबै कुराहरू त्याग गर्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ आफ्नो छोराछोरीहरूको लागि, आफ्नो फ्यामिलीको लागि चाहिँ। आमा भन्ने आमाको बारेमा त्यो बयान नै गर्न सकिँदैन, तर पनि मेरो लागि चाहिँ लाइक उहाँहरूले चाहिँ आफ्नो सबै सपनाहरू त्यागेर चाहिँ एउटा कुरा मात्रै फोकस गर्नुहुन्छ कि आफ्नो छोराछोरीको लाइफ राम्रो होस्, आफ्नो हस्बेन्ड राम्रो होस् भन्ने सोच्नुहुन्छ कि।
ओके, त्यस्तै तपाईँको बुझाइमा बुवाको अर्थ?
बुवा भनेको, आमा भनेको चाहिँ कस्तो भनेको घरमा जाने बित्तिकै आमाको याद आउँछ भनेपछि कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ बुवाको याद आउँछ कि। जस्तो कि आमा चाहिँ त्यो घरको लागि गृहको लागि एकदमै पर्फेक्ट त्यो लक्ष्मी जस्तै भयो नि त। अनि बाबा चाहिँ त्यो लक्ष्मीलाई ल्याउने मान्छे हो जस्तो लाग्छ कि मलाई चाहिँ। लक्ष्मीलाई भित्र अझै त्यो आफ्नो घरमा चाहिँ राम्रो बनाएर राख्ने, मेरो छोरी राम्रो होस्, मेरो छोराछोरी राम्रो होस् भन्ने खालको लागि चाहिँ दुनियाँसँग लड्न तयार हुने कि, लाइक संसारसँगै वर्ल्ड वार नै किन नहोस् आफ्नो छोराछोरीहरूको लागि लड्न तयार हुन्छन् कि बुवा, super hero type.
Super hero है। ओके, तपाईँको लागि पैसाको महत्त्व के छ?
पैसा भन्ने कुरा चाहिँ अहिलेको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ। पैसा चाहिँ कमाउनै पर्छ, आफू राम्रो हुनको लागि मात्रै होइन कि आफ्नो फ्यामिलीलाई पनि राम्रो बनाउनको लागि चाहिँ पैसा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। र त्यसको लागि अहिले हामी चाहिँ जति पनि मिहिनेत गरिरहेको छौँ पैसाको लागि नै मिहिनेत गरिरहेको छौँ जस्तो लाग्छ।
कहिले पैसा नभएको कारण एकदमै दुःख झेल्नु परेको तितो अनुभव सुनौँ न।
झेलेको छु। एकचोटि चाहिँ म दिल्लीमा थिएँ है, दिल्लीमा थिएँ। अनि दिल्लीमा हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब दिल्लीमा त खानाहरू सस्तै पाउँछ होइन, त्यस्तो महँगो त हुँदैन, तर पनि पैसा थिएन कि एक ठाउँबाट अर्को ठाउँ जानको लागि भाडा थिएन कि मसँग। अनि त्यो भाडा नभएर मैले कसो कसो म्यानेज गरेको थिएँ कि, जस्तो कि अब पठाउमा जस्तो पठाउहरू जस्तै हुन्छ कि उबरहरू हुन्छ, त्यहाँ पनि क्याबहरू पाउँछ होइन, उबर क्याबहरू पाउँछ।
क्या?
त्यो गर्न नसकेर मलाई त्यो धेरै आइडिया पनि नभएर मैले चाहिँ त्यो गर्मीमा, यस्तो गर्मी हुन्छ फेरि त्यो दिल्लीमा होइन, यस्तो गर्मी हुने, त्यो गर्मीमा चाहिँ मैले त्यो पैसा बचाउनको लागि अनि कसो कसो गरेर आधी बाटोसम्म हिँडेर अनि त्यसपछि चाहिँ उसमा के अरे गाडीमा चढेको थिएँ कि। त्यति कहिलेकाहीँ चाहिँ त्यति इम्पोर्टेन्ट भइदिन्छ पैसा चाहिँ त्यस्तो।
के को लागि बसेको थियो यहाँ दिल्ली?
हामी के अरे म चाहिँ +2 सकेपछि चाहिँ दिल्ली गएको थिएँ। अनि त्यहाँ चाहिँ मेरो ड्याडी पनि त्यही हुनुहुन्थ्यो पहिला। अनि अहिले ड्याडी जानुभएको, ड्याडी चाहिँ अहिले बाहिर जानु, अर्को देश जानुभएको चाहिँ त्यही 4-5 वर्ष भयो। अनि त्यो बेलामा चाहिँ उता इन्डिया नै काम गर्नुहुन्थ्यो। अनि त्यो बेलामा म त्यहीँ थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ जस हाम्रो फ्यामिली चाहिँ अब इन्डियाबाटै काम गरेर, ड्याडीले चाहिँ इन्डियामै काम गरेर हामीलाई पालेको पढाएको थियो। अनि मम्मीले चाहिँ घरमा मेहनत गरेर त्यो हिसाबले हामी चाहिँ त्यति बेला त्यहीँ थियौँ, भाइ र म थियौँ त्यहाँ। अनि त्यति बेला चाहिँ पैसा थिएन, आफू काम गरिँदैन थियो त्यति ऊ धेरै। अनि काम नगरिने भइसकेपछि चाहिँ त्यो पैसा इम्पोर्टेन्ट भएको थियो कि त्यही नै थियो। अरू त
हजुर, ल पैसा र परिवारमा छान्नु पर्यो भने?
परिवार नै ठुलो कुरा हो, किनकि पैसा नहुँदाखेरि पनि मैले परिवारसँग बसेर धेरै रमाइलो पलहरू बिताएको छु, धेरै सुख दुःखहरू बाँडेको छौँ। पैसाभन्दा ठुलो के अरे फ्यामिलीभन्दा ठुलो त पैसा हुन सक्दैन जस्तो लाग्छ मलाई।
त्यस्तै पैसा र आफन्त छान्नु पर्यो भने?
आफन्त छान्नुभन्दा त म पैसा नै छान्छु।
पैसाले आफन्त किन्न सकिँदो रहेछ?
आफन्तहरू चाहिँ खै कस्तो हुन्छ मलाई थाहा छैन, तर मेरो कतिपय आफन्तहरू धेरै राम्रो पनि हुनुहुन्छ, सपोर्टिभ पनि हुनुहुन्छ, तर कति धेरै आफन्तहरूसँग चाहिँ धेरै कुराहरू पनि त्यो भोगेको छौँ कि, त्यो हिसाबले चाहिँ अब आफन्तभन्दा पनि ठुलो चाहिँ मलाई पैसा नै हो जस्तो लाग्छ। तर फ्यामिलीभन्दा ठुलो चाहिँ पैसा होइन, आफन्तभन्दा ठुलो चाहिँ पैसा नै हो जस्तो लाग्छ। त्यसमा धेरै विश्लेषण नगरौँ।
निकै नै अर्थपूर्ण कुराकानी। अब त्यस्तै हामी अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ स्काई वर्थले प्रायोजन गरेको स्काई वर्थ तपाईँको प्यारो। तपाईँको सबैभन्दा प्यारो मान्छे को र किन?
एकजना मात्रै मान्छे त मेरो मम्मी नै हुनुहुन्छ, एकजना चाहिँ लाइक एकदम धेरै, मैले अघि नै कति धेरै भनिसकेँ होइन, अब त्यही नै हो, एकदम धेरै सपोर्टिभ हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, मम्मी नै हुनुहुन्छ मेरो सबभन्दा प्यारो आमा।
आमा सबैको प्यारो हुनुहुन्छ, यहाँको पनि आमा नै प्यारो।
सबैको प्यारो हुन्छ, मेरो नि प्यारो हुनुहुन्छ।
ओके, कार्यक्रमको अन्त्यमा अब जाँदा जाँदै यहाँको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्, त्यो दिन चाहन्छु।
हजुर
अब भर्खरै हामीले सेगमेन्ट पनि सकायौँ, स्काई वर्थले प्रायोजन गर्नुभएको स्काई वर्थ तपाईँको प्यारोमा पर्नुभयो आमा है।
हजुर हजुर,
अब यहाँको लागि परेको छ स्काई वर्थकै तर्फबाट यो gift hamper।
thank you so much Sky, thank you,
हजुर, त्यस्तै अर्को रहेको छ यो हाम्रो स्किन पार्टनर, the Bina's सोको स्किन पार्टनर न्यू लुकको तर्फबाट यो गिफ्ट ह्याम्पर यहाँको लागि।
thank you, thank you new look, thank you.
त्यस्तै अर्को रहेछ हाम्रो the Bina's सोको स्विट्स पार्टनर माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर है।
मैले खाएको पनि छु, एकदम धेरै मनपर्छ, thank you.
त्यस्तै अब फिल्म हेर्न कतिको सकिन?
फिल्म चाहिँ म हेरिरहेको हुन्छु, लाइक हुन्छ नि म घरमै बस्दा पनि मेरो मुड अफ भयो, मैले कुनै पनि कहिलेकाहीँ लाइक हुन्छ नि यत्तिकै बस्न मन लाग्छ नि त घरमा, अनि त्यो भएको बेला चाहिँ मलाई त्यो लाइट साइट अफ गरेर टक्क मोबाइलमा चाहिँ एउटा राम्रो फिल्म लगाएर चाहिँ हेरिरहेको हुन्छु म।
ल, अब यो चाहिँ मोबाइलमा होइन, हलमै जानु पर्यो है। एफक्युब सिनेमाजमा गएर तपाईँले यो गिफ्ट voucher सदुपयोग गर्न सक्नुहुनेछ।
Thank you, thank you.
Okay, thank you so much यहाँलाई कार्यक्रम द बिनाज सोमा आइदिनु भयो होइन।
Okay,
अब आगामी अपकमिङ जति पनि प्रोजेक्ट छन् यहाँलाई सफलताको शुभकामना।
thank you, thank you so much. हजुरको सोमा म आइरहेको हुन्छु टाइम टाइममा। धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you so much.
Thank you.
Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
F-Cube Cinemas.
Switch Partner,
Makuse.
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.